हेलो नमस्ते सबैजना, आराम कुशल हुनुहुन्छ होला। फेरि पनि यस च्यानलमा आइदिनु भएकोमा यहाँहरू सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद र हार्दिक आभार प्रकट पनि गर्न चाहन्छु। र यस च्यानलबाट तपाईँहरूले जति पनि भिडियोहरू हेर्नु भएको छ, हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ कृपया कमेन्ट पनि गरिदिनु होला। र आज किप लेभल 4 अन्तर्गतको च्याप्टर 10 अन सेङवाल भने, अन भनेको चाहिँ भाषा, सेङवाल भनेको चाहिँ जीवन है। जीवनमा भाषा या त भाषिक जीवन तपाईहरुले जसरी बुझ्नुभयो भने पनि हुन्छ। र भाषा चाहिँ प्राय प्राय भाषाहरू चाहिँ निकै पुरानो, हजारौँ वर्ष पुरानो, प्राय जसोले हैन 5000 वर्ष पुरानो चाहिँ आफ्नो भाषाहरूलाई चाहिँ दाबी गर्दै आएको चाहिँ पाइन्छ। र यो भाषा भन्ने चाहिँ मान्छेहरू बिचमा एक आपसमा चाहिँ कम्युनिकेसन गर्नको लागि चाहिँ भाषा अत्यन्तै आवश्यक पर्छ। तपाईहरु आफै पनि तपाईहरुको आफ्नो भाषा छ, मेरो आफ्नो भाषा छ है। यहाँनिर कोरियामा आएर हामीले अध्ययन गरिरहेछौँ। यो भाषाले चाहिँ के गर्छ त भन्दाखेरि एक अर्कालाई चाहिँ के कसो गर्ने हैन, विचारहरू चाहिँ विचार र भावनाहरूलाई चाहिँ साटासाट गर्ने काम चाहिँ केले गर्छ भन्दा भाषाले। यदि भाषा नै हामीले एक अर्कामा बुझेनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि सेम जनावरहरूको जस्तो हैन, यो ले भन्दाखेरि त्यो पनि जानिँदैन, त्यो ले भन्दा त्यो पनि जानिँदैन। तिमी राम्रो छौ भनेको र अभिव्यक्ति गर्नको लागि नि केले गर्ने त भन्दा हातको इसाराले गर्ने। त्यस्तै त्यस्तै हो, हातको इसाराले गर्दा गर्दै भाषाहरूको चाहिँ धेरैवटा भाषाहरूको विकास भयो। अब हामीले अध्ययन गर्ने चाहिँ के हो त कोरियन भाषा। र प्रत्येक भाषाहरूलाई चाहिँ अब लेख्ने आफ्नै लिपिहरू हुन्छ है। त्यस्तै यो कोरियन लिपि हो, कोरियन लिपिलाई हानगुल भन्छौँ। अनि प्रत्येक भाषा अर्को चाहिँ आफ्नै नियम हुन्छ। प्रत्येक भाषामा चाहिँ के भन्छ, आदरार्थी हुन्छ, ठाडो भाषा हुन्छ हैन, उच्च आदरार्थी हुन्छ। त्यस्तै राम्रो सभ्य भाषा हुन्छ, सभ्य शब्दहरू, त्यहाँदेखि अश्लील शब्दहरू पनि हुन्छ त्यसै बिचमा है। अनि भाषा बोल्ने लवजहरू पनि छुट्टै छुट्टै हुन्छ। जस्तो नेपालमा पनि नेपाली भाषा नै बोल्दा पनि पूर्व र पश्चिममा चाहिँ अलग अलग हुन्छ। त्यही माथि आफ्नो मदर टङ हैन, मातृभाषा हुने अरू जातिहरू है ले चाहिँ नेपाली भाषै बोल्नु पर्यो भने पनि अलिकति आफ्नो मातृभाषा चाहिँ अलिअलि उच्चारणमा लवजमा चाहिँ देखा पर्छ। त्यस्तै यहाँ कोरियामा पनि साउथतिर फुसानतिर बोल्ने कोरियन भाषाको लवज र चाहिँ यता सौलतिर बोल्ने भाषाको लवजमा चाहिँ निकै फरक छ। र अब यति जान्नुभन्दा अगाडि यो अन्न सेङवालको जति पनि भाषा यो शब्दहरू छ एकदमै महत्त्वपूर्ण छ। अनि यदि विदेशीहरू या कोरियन नेटिभ स्पिकरहरूसँग हामीले बोल्नु पर्यो भने चाहिँ के कारणले चाहिँ हामीलाई भाषामा जटिल छ या त के कारणले चाहिँ हामीलाई भाषामा चाहिँ सहजता छ, त्यो सम्पूर्ण विषयहरू हैन, त्यो शब्दहरू चाहिँ यहाँनिर के गर्न पाइन्छ भन्दाखेरि अध्ययन गर्न पाइन्छ। त्यही भएर यो एकदमै महत्त्वपूर्ण पनि छ है। कोरियनहरूलाई चाहिँ अभिव्यक्ति गर्दाखेरि मेरो चाहिँ लवज राम्रो छैन, मेरो चाहिँ के भन्छ उच्चारण चाहिँ राम्रो छैन, त्यही भएर बुझ्न गाह्रो हुन्छ, यस्तो यस्तो शब्दहरू चाहिँ हामीले ट्याक ट्याक जान्दछौँ यो च्याप्टर पढिसकेपछि। अहिमा ओलबारुन अन्न सेङवाल अनि हानगुक सायुङे अरेउम भनेछ। ओलबारुन भनेको चाहिँ उचित हैन, ठिकसँगको चाहिँ भाषिक जीवन है। कोरियन भाषा चाहिँ अब सही तरिकाले चाहिँ आफ्नो जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुरा अवि शब्दावलीहरूमा। अनि हाङ्गुक सायुङे अरेउम भनेको कोरियन भाषाको प्रयोगमा चाहिँ कठिनाइहरू के के हुन्छन्। हामी विशेष यो कोरियनहरूले पढ्ने हो त होइन नि, यो हामीले पढ्ने हो। त्यही भएर विदेशीहरूलाई फोकस गर्दाखेरि चाहिँ विदेशीहरूको भावनालाई समेटिएर चाहिँ यो च्याप्टर निर्माण गरिएको छ। अनि मुनपपमा व्याकरण प्रत्येकमा चाहिँ 3 र 4 मा चाहिँ दुईटा दुईटा व्याकरण एउटा च्याप्टरमा पढ्ने गर्छौँ। त्यसमा चाहिँ थोङ्सा भनेको चाहिँ क्रियामा खोमाल्दा होइन, खोमाल्दा भनेको चाहिँ अब यस्तो हुनु पर्यो, आफूले गर्न चाहेको त होइन तर नचाहँदा नचाहँदै चाहिँ त्यस्तो काम बिग्रिनु, प्राय प्राय नेगेटिभ जस्तो होइन, मैले यो गर्न चाहेको थिएँ तर अटोमेटिक यो बन्यो भन्ने हिसाबमा चाहिँ यसको प्रयोग हुन्छ। अनि थोङ्सा भनेको चाहिँ के भन्छ भर्ब होइन, भर्ब भनेको क्रिया। अनि ह्याङयोङ्सा भनेको चाहिँ विशेषणहरूमा चाहिँ नुन्छकादा भनेको चाहिँ, नुन्छकादा भनेको चाहिँ अब बाटोमा म चाहिँ हिँडिरहेको थिएँ, अब खुत्रुकै लडेँ होइन, लडेपछि चिप्लेर लडेँ, तर अब साथीहरूले गिज्याउँछ भनेर चाहिँ ठिकै छ भन्ने हिसाबले हो। त्यस्तो त्यस्तो हामी पछाडि पेजमा पनि व्याकरणमा पढ्छौँ है। यो नुन्छकादाले चाहिँ मैले यस्तो के भन्छ नाटक गर्नु, सबै कुरा होइन आफूले चाहेको जस्तो त नहुनु होइन, तर पनि म ठिकै छु भन्ने खालको एक खालको कुरा मिलाउनु होइन, त्यस्तोलाई चाहिँ भन्छ। एउटा ढाँट्नु, खजितमाल भन्छ नि, त्यो ढाँटेर बनाउने त्यस्तो व्याकरणमा चाहिँ नुन्छखादा प्रयोग गरिन्छ। वालदोङमा क्रियाकलापमा चाहिँ 한국어 사용의 어려움에 대해 말하기 दुईटामा छ। कोरियन भाषाको प्रयोगमा चाहिँ है, कोरियन भाषाको प्रयोगको चाहिँ के भन्छ कठिनाइहरूको बारेमा चाहिँ अध्ययन गरे, के के कारणले चाहिँ कोरियन भाषाहरूमा चाहिँ हामी विदेशीहरूलाई गाह्रो हुन्छ भन्ने। अनि 한국어 사용의 어려움에 대해 सुगी, अब त्यही कोरियन भाषाको प्रयोगमा चाहिँ अब कठिनाइहरूको बारेमा चाहिँ लेख्ने पनि कुरा पनि गर्ने। अनि मुनवा छङ्बो भनेको चाहिँ संस्कृति अथवा चाहिँ जानकारी, यो दुई मध्येमा एउटा हुन्छ, संस्कृति हो कि जानकारी। त्यसमा चाहिँ के राखिदिएको छ भने माल ग्वा खनलेन्थेन हाङ्गुक सोक्दाम भनेछ। माल होइन कुराहरू, शब्दहरू र चाहिँ त्यसैसँग सम्बन्धित कोरियाको चाहिँ के हो भन्दा उखान, उखान है। अब यहाँनिर न्युज रिडरहरू देखिन्छ है, ट्याक्कै न्युज लेखिरहेछ हो यस्तै यस्तै। अनि यहाँनिर जाउँ, अब यहाँनिर चाइनिज हो कि जापानिज ल्याङ्ग्वेज माथि बोर्डमा चाहिँ देखिएको छ होइन। अनि यहाँनिर गेम खेलिरहेछ, गेम भन्छ कोरियनहरूले गेमलाई होइन, गेम। अनि यहाँनिर अब योले चाहिँ सोचिरहेछ होइन, यो के भन्छ जग होइन, जग ङ द भनेर चाहिँ भनेछ। छिगुम अदि हामीले चाहिँ welcome भन्दा डब्लुसी लेखिन्छ नि होइन, welcome लेख्दाखेरि डब्लुसी लेखिन्छ हो। त्यस्तै ओएमजी ओ my God लेखे जस्तै कोरियनहरूले चाहिँ यसरी लेख्दो रहेछ होइन। छिगुम अदि अहिले कहाँ छस् भन्दाखेरि चाहिँ खज यो के भन्छ आकार बाई मात्राहरू चाहिँ नलगाइकन होइन। अनि थ्याङथ्याङ इसान छेक छुङिन ह्यान्था भनेर छ। अब थ्याङथ्याङी भनेको चाहिँ अब कुकुरको बच्चालाई चाहिँ थ्याङथ्याङी भन्दो रहेछ होइन। अब त्यो नयाँ सिन्जो हो भन्छ है कोरियनहरूको चाहिँ नयाँ शब्द। नयाँ शब्द नेपालमा पनि धेरै अब हुँदै जान्छ। अगाडि रक्सी भन्थ्यो, रक्सीलाई बुझ पनि भन्थ्यो, अब सबैले त बुझ्दैन बुझ भनेको। त्यसपछि ठर्रा भन्ने पनि आयो होइन, अझै स्यान्तेरेम पनि भन्ने आयो नि, त्यस्तै त्यस्तै। अनि के भन्छ सेङ्सन, अब सेङ्गिल सनमुल भनेको चाहिँ जन्मदिनको चाहिँ के हो त भन्दाखेरि उपहार, जन्मदिनको चाहिँ उपहार, त्यसलाई चाहिँ अब छोटकरीमा के भन्छ अरे भन्दा सेङ्सन हो, यस्तै यस्तै छोटकरीमा भन्ने। अनि अब यहाँनिर दुईजना केटीले चाहिँ के गरेछ, ने थासी हानबन, किन थासी हानबन भनेको अब बुझेन नि त, नबुझेपछि फेरि पनि भन्नुहोस् भन्छ, अत्त के भनेको अब यो पनि अक्क मक्क परिरहेछ त्यस्तै त्यस्तै। अनि अब यिनीहरू चाहिँ अब झुकिरहेछ, नबुझिरहेछ नि त। अब यहाँनिर प्रश्न गरिरहेछ, यी सारामधुरी अन्न स्याङवारी अत्तनगत खातायो। यो मान्छेहरूलाई चाहिँ अब यो भाषिक जीवनमा चाहिँ यिनीहरू चाहिँ कस्तो छ जस्तो छ होइन, यो मान्छेहरूको चाहिँ भाषिक जीवन चाहिँ कस्तो कस्तो छ जस्तो छ भन्दाखेरि एकदमै कठिनाइ छ जस्तो छ होइन। यिनीहरू विदेशी नै हो होइन, अब कोरियन भाषा ट्याक्कै बुझिँदैन, कोरियनले त कोरियन सिन्जो प्रयोग गरेर बोल्यो भने बुझ्दैन भनेपछि हामी नेपालीले बुझिन्छ त, विदेशीले बुझिन्छ, बुझिँदैन नि। अनि यरबुनु नाङ्गुगरो थेवा हाल्ते अरेउमी सयो भनेछ। तपाईँहरू चाहिँ कोरियन भाषा चाहिँ होइन बोल्दाखेरि थेवा हाल्ते, थेवा भनेको चाहिँ अब वार्तालाप गर्दा, कुराकानी गर्दा चाहिँ कठिनाइ छ तपाईँहरूलाई भनेछ। अवश्य पनि कठिनाइ छ होइन, यदि तपाईँहरू चाहिँ फरर बोल्न सक्नुहुन्छ भने तपाईँलाई कठिनाइ नहुन सक्छ। अहुईमा छौँ। अब अहुई शब्दावलीहरूमा एकमा ओलबारुन अन्न स्याङवारुल उये छिखय हाल गसुन मोसिलकायो भनेछ। ओलबारुन भनेको चाहिँ अब सही होइन, उचित चाहिँ भाषा जीवनको लागि चाहिँ होइन, सही भाषा बोल्नको लागि जीवनमा चाहिँ सही तरिकाले भाषाको प्रयोग गर्नको लागि चाहिँ पालना गर्नुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि तपाईँले पनि यो कुराहरूको चाहिँ पालना गर्नुभयो भने चाहिँ कोरियन भाषा या त अङ्ग्रेजी भाषा या त जुनसुकै भाषा, विश्वको जुनसुकै प्रचलित भाषाहरू चाहिँ राम्रो तरिकाले के गर्न सक्नुहुन्छ त भन्दाखेरि बोल्न सक्नुहुन्छ या त लेख्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। के के गर्नुपर्छ अरे उचित जीवन होइन, भाषिक जीवन चाहिँ पालना, भाषा चाहिँ राम्ररी जान्नको लागि चाहिँ यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अन्न येजले सिखिँदा भने चाहिँ भाषाको चाहिँ शिष्टतालाई चाहिँ पालना गर्न, भाषाको आफ्नै नियमहरू हुन्छ है, त्यसलाई चाहिँ पालना गर्नुपर्ने। अनि ओलबारुन अनरुल सायोङ हादा भने चाहिँ अब उचित शब्दको चाहिँ उचित शब्दको भाषाको चाहिँ के गर्ने, प्रयोग गर्ने, जे पायो त्यही चाहिँ नबोल्ने भन्नु खोजेको। तेवा छाङसोए मात के मालान्दा भनेको चाहिँ समय र ठाउँ अनुसार चाहिँ मिल्ने गरी कुराकानी गर्ने। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको आफ्नो साथी छ या त मेरो आफ्नो साथी छ, तपाईँ र हामी साथी साथी, अब तपाईँ र हामी साथी साथी भएको नाताले तँ त गर्दै बोल्छौँ, तर साथी चाहिँ अफिसमा काम गरिरहेछ भने उसलाई तँ भन्ने हो त होइन, उहाँ सरै हो होइन। जस्तो आफूसँगै पढेको मान्छे चाहिँ कसै मन्त्री भएर आयो भन्दाखेरि तँ गर्दै बोल्ने त के भन्छ फर्मल ठाउँहरूमा होइन, बाँकी अरू ठाउँमा बोल्दा भयो, तर पनि एउटा सिस्टममा चलेको ठाउँहरूमा होइन, त्यस्तोहरूमा चाहिँ पालना गर्नुपर्छ भन्ने। अनि फ्योजुनहरू खुसाआदा, खुसाआदा भनेको चाहिँ बोल्नु, कुराकानी गर्नु भन्ने। फ्योजुन भनेको चाहिँ अब स्ट्यान्डर्ड भाषाहरू होइन, भाषाहरू चाहिँ जति स्ट्यान्डर्ड शब्दहरू बोल्यो मान्छेहरूले पनि उति राम्ररी पत्याउँछ। जस्तो साहित्यकारहरू, नेताहरू बन्नलाई चाहिँ के भन्छ, जति धेरै भाषा जान्यो उति राम्रो नेता पनि हुन्छ। अहिले गगन थापाहरू होइन, अलिकति मान्छेले विश्वास गर्छ नि उसको जेसुकै भए पनि, किन त भन्दाखेरि उसको भाषा शैलीलाई मान्छेले विश्वास गरेको हो नि त होइन। ख्याति कमाएको केले भन्दाखेरि भाषाले होइन। अनि छङ्वा खागे फारुमाता भनेको चाहिँ प्रष्टसँग चाहिँ उच्चारण पनि गर्नुपर्छ। उच्चारणमा चाहिँ अब प्रष्टता छैन भने सुन्न मजा आउँदैन। जस्तो हामीले पनि विदेशीहरू जस्तो कम्बोडियन, भियतनामीहरूसँग कोरियन भाषा बोल्यौँ भने उनीहरूको त्यो लवज यस्तो हुन्छ हामीलाई सुन्नै मन पर्दैन। फेरि हामीले बोलेको पनि उनीहरूलाई त्यस्तै लाग्छ क्या, सुन्नै मन पर्दैन। त्यही भएर तर कोरियनले नै बोलेको चाहिँ सुन्न मजा आउँछ नि, किन भन्दाखेरि उनीहरूले चाहिँ छङ्वा खागे भनेको चाहिँ ठ्याक्कै प्रष्टसँग चाहिँ उच्चारण गर्छ। अनि छकजलहान हो छिङुल सुद्धा भनेको चाहिँ, छकजलहान भनेको चाहिँ अब त्यो पनि उचित होइन, उचित ठिकसँगको चाहिँ के गर्ने, होछिङ भनेको चाहिँ सम्बोधनको चाहिँ प्रयोग गर्ने। अनि फिसोगरुल सायुङ आजी अन्धा भनेको चाहिँ फिसोग भनेको चाहिँ गाली गलौजको चाहिँ प्रयोग नगर्ने। यति कुराहरू चाहिँ तपाईँहरूले जान्नुभयो भने होइन, यति कुराहरूलाई चाहिँ पालना गर्नुभयो भने के हुन्छ त भन्दाखेरि एउटा उचितसँगले एउटा भाषाको चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। इन्फर्मेसन, यो इन्फर्मेसन जुनसुकै ठाउँमा हुन्छ, ट्याक्कै भन्नुहोस् त इन्फर्मेसनलाई के भन्छ, इन्फर्मेसनलाई के भन्छ? ल यो तपाईँहरूको काम है। अनि 2 नम्बरमा यरबुनु नाङ्गु करोड माल हाल्ते अतन अर्यो मिसयो भनेछ। 2 नम्बरमा चाहिँ तपाईँहरू कोरियन भाषामा चाहिँ कुराकानी गर्दाखेरि कस्तो कस्तो कठिनाइहरू चाहिँ भोग्नु भएको छ या त कस्तो कस्तो कठिनाइहरू हुन्छ तपाईँलाई कोरियन भाषा बोल्दा, कस्तो कस्तो गाह्रो आपत्तिहरू तपाईँहरूलाई हुन्छ। अब माछुम फबी थुल्लिँदा, माछुम फब भनेको चाहिँ यो स्पेलिङहरू लेख्दाखेरि स्पेलिङहरू चाहिँ गलत हुन्छ, थुल्लिँदा भनेको चाहिँ गलत हुनु। अनि तियसुगिरुल छालमोथादा भनेको चाहिँ अब यो ट्याक्कै यो स्पेस दिएर लेख्ने चाहिँ कहाँ कहाँ लेख्नुपर्ने ट्याक्कै त्यो चाहिँ अब गलत गर्नु। अनि फारुमी फुछङवा खादा भने चाहिँ उच्चारण चाहिँ सहीसँगले नगर्नु। मलाई पनि प्रायः सबैले त्यसै भन्नुहुन्छ, कोरियामा जति भेट्दा पनि मान्छे चाहिँ हाम्रो देशकै जस्तो छ, बोली मात्रै अलिकति राम्रो भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले कोरियन जस्तै सम्झिने भनेर चाहिँ धेरैले भन्नुहुन्छ होइन। अनि बोल्दाखेरि चाहिँ अब कोरियन भनेरै बोलाइरहेको हुन्छ। त्यहाँदेखि अब साथीसँग कोही बेला मार्टमा जाँदाखेरि अरे कुन देशको साथी हो भनेर सोध्छ। मलाई धेरै ठाउँ त्यस्तो गरेछ होइन, म पनि विदेशी, हामी दुइटै नेपाली भन्दा ओहो विदेशी भनेर अनि छक्क पर्छ। अनि कोही कोही बेला म त प्रायः एक्लै घुमिरहेको हुन्छु बाहिर है, अनि एक्लै घुम्दाखेरि अब फोटोहरू खिच्नु लाउँछु नि त त्यतिखेर पनि। अनि यो खुरेस अक्याङी चोम थाल्ला सिङ्गी यो भनेर चाहिँ अक्याङ भनेको चाहिँ लवज है, लवज चाहिँ यो असाधारण हुनु होइन। फुछायन सुरब्दा भनेको चाहिँ अप्राकृतिक हुनु भनेको चाहिँ अब अलिकति फाल्टै तरिकाको उच्चारण हुनु। कम्बोडियनहरूले भियतनामीले नेपाललाई नेपान भन्छ नि, हो त्यहाँनिर पनि के हुन्छ त भन्दाखेरि अलिकति उच्चारणमा चाहिँ प्राकृतिक हुनु हो, त्यस्तै त्यस्तै हो। अनि सोक्ताम वार्यङ्गी अरेप्ता, सोक्ताम यो उखानको टुक्का चाहिँ गाँसेर नेपालीमै बोल्न मलाई त गाह्रो हुन्छ। कस्तो ठाउँमा जसको सिङ छैन उसकै नाम तिखे के के भन्दै प्रयोग गर्छ नि, मलाई त्यो गाह्रो हुन्छ। यो कोरियन भाषाको त झन् कहाँ प्रयोग गर्ने होइन। अनि सिन्जो अ युहेङहरू तारा आधा भनेको चाहिँ सिन्जो अब नयाँ भाषाहरू, नयाँ शब्दहरू, युहेङ्ग भनेको चाहिँ प्रचलित भाषाहरू, फ्रिक्वेन्ट होइन, फ्रिक्वेन्ट वर्डहरूलाई चाहिँ के भन्छ ताराहादा, त्यसको चाहिँ अब फलो गर्नु भन्ने हुन्छ। अनि फारुम भनेको चाहिँ उच्चारण, उच्चारणमा चाहिँ समस्या छ अरे यिनलाई होइन, कस्तो कस्तो कठिनाइहरू। अनि सिन्जो, सिन्जो भने नयाँ शब्दहरू अब कसो कसो गर्ने होइन, नयाँ शब्दहरूलाई चाहिँ राम्रोसँगले नबुझ्ने। अनि थानगा छाल आन तौरुदा भनेको चाहिँ अब शब्दहरू चाहिँ ट्याक्कै भन्नु खोजेको बेलामा चाहिँ दिमागमा झट्ट याद नहुनु भन्ने, कति चाहिँ अब घाँटीसम्म आएको छ तर बाहिर चाहिँ आउँदैन हो त्यस्तो पनि। अनि मोगुकहरू सक्क सुदा भने चाहिँ आफ्नो मातृभाषा, जस्तो मातृभाषा चाहिँ सक्क सुद्धा भनेको चाहिँ मिक्स भएर चाहिँ बोल्नु, लेख्नु। अनि नोफीमारी हेत्कालिदा भनेको चाहिँ अब आदरार्थी उहरूमा चाहिँ हेत्कालिदा भनेको चाहिँ अब झुकिनु, जस्तो कुकुर पनि मर्नु भयो भने उरी खेगा थोरा खास्यो भन्ने भने मेरो कुकुर चाहिँ मर्नु भयो भन्ने हुन्छ। तर खे यस्तो जनावरहरूलाई चाहिँ अब थोरा खासिदा या त ओम्निदा सुम्निदा चाहिँ प्रयोग नगरेर योहरूमा चाहिँ प्रयोग गर्ने गर्छ। अनि साथुरी रुल सुद्धा भनेको चाहिँ अब साथुरी भनेको चाहिँ अब यो कतिले चाहिँ आफ्नो ऊ पनि भन्नुहुन्छ थेगो, तर यो थेगो नभएर चाहिँ अब आफ्नो लवज हुन्छ नि, जस्तो पूर्वमा कन्डो भनेको एक हो, पश्चिममा चाहिँ ढाडलाई चाहिँ कन्डो भन्छ नि त, अब त्यस्तै त्यस्तै साथुरी। अनि थोङमुन सदा फादा भनेको चाहिँ प्रश्न एउटा सोधिरहेछ, उत्तर चाहिँ अर्कै दिइरहेछ, झुकिनु, प्रश्न नै नबुझ्नु त्यस्तो लागेको, तर त्यो आफूले उहाँले जुन सोधिरहेछ बोलिरहेछ त्यो बारेमा चाहिँ ट्याक्कै नबुझेर आफूले मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ उत्तर दिनु। अनि उइदोहान धेरो मारी छाल आन्न आउँदा आफूले भन्नु खोजेको हो तर त्यो ठ्याक्कै भन्न नसक्नु, किनभने अब नेपालीमै त भन्न कति ठाउँमा गाह्रो हुन्छ है, भनेको बेला तर्क वितर्क गर्नु सकिँदैन, यहाँ अब कोरियन भाषामा त गाह्रै हुन्छ। अनि यिनीहरूलाई के के अप्ठ्यारो परेको छ भन्दाखेरि अब यहाँनिर दुईजनाले भनेछ, केटा मान्छेले भन्यो आचिक माछुम फपीमा नि थुलिनुहुन्थे माछुम फपे मात्के छाल सुको सिप भयो भनेछ। अहिलेसम्म चाहिँ यो स्पेलिङहरू चाहिँ एकदमै धेरै मिस्टेक भइरहेको छ होइन, भइरहेकोले चाहिँ के गर्ने, माछुम फपे भनेको चाहिँ स्पेलिङसँग मिल्ने गरी स्पेलिङहरू ट्याक ट्याक नबिग्रिने गरी चाहिँ प्रयोग गर्न मन छ या त लेख्न मन छ भन्ने कुरा चाहिँ छोरा मान्छेले गरे। छोरा मान्छेमा चाहिँ स्पेलिङको चाहिँ समस्या रहेछ लेख्दाखेरि। केटीलाई चाहिँ के रहेछ भने छेका उइदोहान धेरो मारी छाल आ नाओल थेगा मान्नायो भनेको चाहिँ मलाई चाहिँ आफूले भन्न चाहेको कुराहरू चाहिँ ट्याक्कै त्यो शब्दहरू चाहिँ ट्याक्कै नआउने त्यस्तो त्यस्तो कठिनाइहरू चाहिँ एकदमै ज्यादा छ भन्नु खोजिरहेछ। अब मुनपबमा गोमाल्दा थोङ्सा भनेको चाहिँ भर्बमा चाहिँ गोमाल्दा। अनि उइदो हाजी आनुन अत्तन हेरे खेलगुक इर नासुमुल नाथा नेन्दा भनेको छ। आफूले चाहिँ अब चाहेको चाहिँ होइन तर अन्त्यमा चाहिँ त्यस्तै भइदिनु क्या। जस्तो के हुन्छ त त्यस्तो भन्दाखेरि म चाहिँ काठमाडौँ चाहिँ नजाउँ भन्ने भइरहेको थियो, तर अन्त्यमा त अब जानै पर्ने भयो हो। त्यो त्यस्तो त्यस्तो अझ त्योभन्दा पनि ट्याक्कै गर्दा गर्दै ट्याक्कै अर्कै नहुनु त्यस्तो त्यस्तो ठाउँमा। अब जस्तो हामी उदाहरणमै जाउँ, किन धेरै अप्ठ्यारो पार्ने होइन। यहाँनिर छोरी मान्छेले चाहिँ भनिरहेछ, छोरा मान्छेले के गरिरहेछ, छोरी मान्छे इन्टरभ्यू लिने, अब यता इन्टरभ्यू दिने। अनि ख्यङन्यक भनेको चाहिँ अनुभव, एक्सपिरियन्स नि के छ तपाईँको भन्दा छेइरुमुन ट्याङट्याङ भनेर चाहिँ भनिरहेछ। अब यस्तो चाहिँ के के भएछ भने मेरो एकचोटि म कोरियाबाट बिदामा घर गएको थिएँ, अनि छ्यामा र अङ्कल पनि आउनु भएको थियो घरमा। त्यस पछाडि फेरि म विराटनगर एयरपोर्टमा जानको लागि चाहिँ भ्यान रिजर्भ गरेको, फुपू आन्टी र छ्यामा र अङ्कल पनि अब उता लेटाङतिर जानुपर्ने भएर चाहिँ इटरीसम्म बाटो मिल्ने, ल इटरीसम्म सँगै जाने भयौँ हामी। अनि बिचमा कुराकानी गर्दै जाँदाखेरि चाहिँ अङ्कलले चाहिँ होइन नानीको नाम चाहिँ के हो भनेको जस्तो लाग्यो। अनि मेरो नाम चाहिँ सुशील हो अङ्कल भनेर भने। अनि किन नाम सोध्नु भयो होला जस्तो लागिरहेको थियो। अनि ड्राइभर सबै मान्छे हाँस्नुभयो, छ्यामा पनि हाँस्नुभयो है। अनि किन पो भन्दाखेरि होइन काम पो सोध्नु भएको त भने। अनि उहाँले अङ्कलले चाहिँ नानीको काम चाहिँ के हो भनेर सोध्नु भएको रहेछ, मैले नाम भनिदिएँ हो। त्यस्तोहरूलाई चाहिँ थोङमुन सदा भन्छ। अनि आनाइसुले चाहिँ के भन्यो, अझै 면접 본다고 했는데 잘 봤어요 भनेछ। आनाइसुले चाहिँ के भन्यो भन्दाखेरि प्रश्न गर्यो, हिजो इन्टरभ्यू दिने भन्दै थियौ होइन, कस्तो राम्रो गर्यौ त भनेर भन्यो। अनि छेसुनसीले चाहिँ के भन्यो भने 아니요 면접관 질문을 잘못 이해해서 통문서답하고 말았어요 भनेको चाहिँ अब अह नि 면접관 भनेको चाहिँ अब इन्टरभ्यू दिने मान्छे होइन, ग्वान भनेको ख्यङचाल भनेको चाहिँ प्रहरी जवान भन्दाखेरि ग्वान प्रयोग गरिन्छ नि त हो। त्यस्तै 면접관 भने इन्टरभ्यू दिने व्यक्तिको प्रश्न चाहिँ गलत सम्झेर चाहिँ गलत बुझेर चाहिँ के गरे भन्दाखेरि थोङमुन सदाब भनेको चाहिँ भन्नुपर्ने एउटा थियो, अर्को भनिदिए भनेको चाहिँ गलत कुरा भनिदिए होइन। जस्तो यहाँनिर अनुभव चाहिँ तपाईँको के हो भनेर सोद्धाखेरि मेरो नाम चाहिँ फलानो फलानो हो भन्दाखेरि के भन्छ, जेसुन्सी इम्निदा भनेर हो, त्यसो त्यसरी भने भन्ने खालको भन्नु खोज्यो। यो मुन उदाहरणमा खाले अझै फामे छुक्कु ख्यङ्गी फोनु रागो छामुल छाल मोत सासयो भनेको चाहिँ छ। हिजो राति चाहिँ फुटबल गेम होइन, हिजो राति चाहिँ फुटबल म्याच हेरेकोले चाहिँ के भन्छ, राम्रो हेरे होइन, हेरेकोले गर्दा चाहिँ के भयो भन्दाखेरि राम्रोसँग चाहिँ अब सुतिन भनेर चाहिँ खाले भनेछ। अनि नाले के भन्यो, छदो फोरेको हेर्नुहुन्दे नमु फिगोनेछ छाम थुत्गो मारसयो भनेछ। खाले चाहिँ के गर्यो भन्दा गेम मजाले हेऱ्यो, त्यही भएर चाहिँ राम्रोसँग सुत्न पाइन भनिरहेछ। नाले पनि मैले पनि हेर्नु भनेर चाहिँ भनेको, तर एकदमै गल्ती थाकेर चाहिँ होइन, फिगोनेछ एकदमै धेरै थाकेर चाहिँ लास्टमा सुतिहाले। गेम चाहिँ हेर्नु मन थियो तर थाकेर सुते हो, त्यस्तोमा चाहिँ गो माल्दाको प्रयोग गरिन्छ। अनि थाम्बेरुल कुनग्यो रग्यो खेल्सिमेजिमान खेलगुक थासी फ्युगो मारत्ता भनेको चाहिँ अब थाम्बे भनेको चाहिँ सिगरेट चाहिँ अबदेखि नपिउने भनेर चाहिँ सङ्कल्प, खेल्सिम भनेको चाहिँ सङ्कल्प गरे तापनि अन्त्यमा चाहिँ फाइनल्ली है, फाइनल भनेको चाहिँ अन्तिम, खेलगुक भनेको चाहिँ अन्तिममा चाहिँ के गरे, अन्त्यमा चाहिँ मैले फेरि पिउन थालेँ है, नपिउने भनेर चाहिँ सङ्कल्प गरेको फेरि पिउन थालेँ भने। अनि खोयाङे इन्नुन तोङान हाङ्गुकमाल आन हेस था इजबरिगो मारेत्ता भनेको छ। कोरियन गाउँमा या त आफ्नो देशमा बस्दासम्म कोरियन बसिन्जेलसम्म चाहिँ कोरियन भाषा नबोलेर लास्टमा कोरियन भाषाहरू चाहिँ सबै बिर्से, नबिर्सिनु पर्थ्यो तर बिर्से भन्नु खोजेको। अनि खो माल्दा कस्तोमा प्रयोग गरिन्छ, इत्ता भनेको चाहिँ अब बिर्सिनु, इत्को माल्दा भनेको चाहिँ बिर्सिनु होइन, हेतकालिदा भनेको चाहिँ अब झुक्किनु होइन, हेतकालीको माल्दा। अनि यस्तो यस्तो छ। अब यहाँ चाहिँ यसमा जाउँ, एक नम्बरमा फोगी वा खाची छिङ्गुवा यागी फोसेयो भनेको उदाहरण वा त उदाहरणमा जस्तै चाहिँ साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस् भनिरहेछ। यहाँनिर चित्र देखाइरहेछ फोगीमा है, यता रिसाइराखेको जस्तो छ, अनि यता अलिकति यहाँ चाहिँ रिसाइराखेको, यहाँ चाहिँ ओहो यसले के भनिरहेछ भन्छ, अनि यो चाहिँ अब डराएको जस्तो पनि लज्जित पनि भइरहेको अवस्था छ। अब उदाहरणमा चाहिँ के छ भनेको यहाँ नि फारुमी फुछङवा खेस सारामदुरी छालमोत आराथुत्ता भनेको छ। उच्चारण चाहिँ प्रष्टसँग नगरेर मान्छेहरूले चाहिँ गलत बुझिदिन्छ भनेर चाहिँ भनिरहेछ। अब यो फोगीमा के छ भन्दाखेरि यहाँ क्वेसन गरेको छ, हेवी हालते सिलसुहान छ कि इसयो भनेछ होइन। तपाईँहरूले मिटिङ गर्ने क्रममा चाहिँ गल्ती गरेको चाहिँ अनुभव छ, गल्ती गर्नुभएको छ मिटिङको बेलामा भनेर चाहिँ प्रश्न गरेको छ। अब यसलाई चाहिँ बनाउनु पर्ने ने होइन, ने हो ने छे इरु एक छे फारुमी भनेको चाहिँ ने छे आ फारुमी फुछङवा खेस सारामदुरी छालमोत आराथुगो मारत्ता। अब यो दालाई हटाउने अनि त्यसमा चाहिँ गो मारत्ता मात्रै प्रयोग गर्ने, यहाँनिर जस्तो छ नि होइन, गो मारत्ता, दालाई हटाउने गो मारत्ता भन्ने। अनि नोफी मामी हेतकारेस ख्वान्जाङनिमके फारुम ए फानमारुल हादा भनेको छ होइन। अब यसलाई क्वेसन गर्ने होइन, के अरे सन्बे भनेको चाहिँ सिनियरहरू हो नि त, सिनियरलाई चाहिँ कहिले फानमाल भन्नुभएको छ भनेर चाहिँ भन्ने होइन। सन्बे हन्ते के भन्छ फानमाल हानुन चकी इसयो, फानमाल हानुन चकी इसयो भनेर सोध्नुभयो भने ने ने हैन ने नोफिमारी हेतकार्यस ख्वाङजाङनिमके हैन फानमारुल हागो मारत्ता भनेर भन्नु भने हुन्छ। सबैमा अब क्वेसन गर्ने थानोगा छाल के भन्छ छाल आन तौरस मोगुकरुल सक्क सुत्दा भनेको छ। अब के भन्छ थानोगा थाना चाहिँ राम्रो ए मोगुको के भन्छ मोगुकरुल सक्क सुनुन ए हैन सुनुन चकी इसयो भनेको छ। सुन चकी इसयो, सुनुन चकी इसयो हैन मोगुकरुल सक्क सुनुन चकी इसयो भनेको चाहिँ आफ्नो मातृभाषा चाहिँ मिसाएर चाहिँ प्रयोग गर्नु भएको छ भनेर चाहिँ भन्यो भने ने थानागा छाल आ तौरस मोगुकरुल सक्क सुगो मारत्ता भनेर भन्यो भने हुन्छ। सबैमा त्यस्तै। अनि छकजलहान होचिङ भनेको चाहिँ उचित हैन, सही चाहिँ के हो त ठिकसँग चाहिँ सम्बोधन चाहिँ मोल्लास हैन, थाहा नभएर चाहिँ खरे छ भनेको चाहिँ आफ्नो ग्राहकहरूको मान्छेहरूले चाहिँ गलतसँगले बोलाउनु भएको छ भनेको छ। अनि यो अब ग्राहकहरूलाई चाहिँ के भन्छ गलत तरिकाले चाहिँ सम्बोधन गर्नुभएको छ भनेर चाहिँ सोध्ने। अनि ने छकजलहान ओछिङ मोल्ला स खरे छ सारान्दुरुल छालमोत फुरुगो मारात्ता भनेर भन्नुभयो भने हुन्छ। मारसयो यहाँनिर माथि छ, अघि मैले मारत्ता मारत्ता भनेको छु, त्यसमा मारसयो प्रयोग गर्ने, त्यो ट्याक्कै यो दा मात्रै हटाउने मिलिहाल्छ होइन। तुसुल छालमोत आल्गो फिसोगरुल सायोङ हादा भनेछ भने के अरे फिसोगरुल सायोङ हानुन चकी इसयो, हान चकी इसयो, न मात्रै हाल्दिनँ, पास्ट हो नि त होइन, त्यही भएर माथिदेखि सबैमा हान चकी इसयो, हान चकी इसयो, फुरुन चकी इसयो, त्यस्तै त्यस्तै गर्नु होइन। सक्क सुन चकी इसयो, त्यस्तो त्यस्तो बनाउनुहोस् है। माथि बोल्दै जाँदा के के मिस्टेक हुनसक्छ, यो पास्टमा हो, यस्तै हान चकी इसयो चकी इसयो बनाउनुहोस्। अनि तुसुल ने तुसुल छालमोत आल्गो फिसो गरुल सायङ हागो मारसयो भनेर भन्नुभयो भने हुन्छ। अनि 2 नम्बरमा जाउँ। 여러분이 의도하지 않았는데 일어난 일이 있어요 भनेको छ। तपाईँहरूले चाहिँ के भन्छ तपाईँहरूले चाहिँ आफूले नचाहेको कुराहरू होइन, भन्न या त गर्न नचाहेको कुरा तर चाहिँ त्यो कार्य चाहिँ भयो होइन, आफूले नचाहेको कार्य चाहिँ तपाईँहरूले केही गर्नुभएको छ, साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्, जानी जानी होइन, अचानकमा भएको कुरा होइन। अब छङ्सो हाल्थे सफा गर्दा के गर्नुभयो भने थाइतरुल हाल्थे, डाइटु भनेको अब डाइटिङ छोरी मान्छेहरूले विशेष गर्छ, आजकल छोरा मान्छेहरूले पनि गर्नु थालेछ। अनि छुङ्योहान सियोमी सुल्ते भनेको चाहिँ महत्त्वपूर्ण एक्जाम भएको बेला के गर्नुभयो त भन्दाखेरि अब यहाँनिर कुरा गर्ने अझै संसरुल हादागा फुचित यस खोदबेङ्गुल केगो मारतसयो भनेछ। हिजो चाहिँ मैले सफा गर्दै गर्दा चाहिँ ठोकिएर चाहिँ कोदब्यङ भनेको चाहिँ फुलदानी होइन, फुलदानी चाहिँ के भयो भन्दाखेरि फुट्यो होइन, चाहेको त होइन तर अब सफा गर्दा गर्दा ठोकिएर फुट्यो। अनि डाइटु गर्दा होइन थाइतुरुल हादागा के भयो त भन्दाखेरि के भन्छ अगाडि हामीले पढेको छौँ छागुक छक उम्सिक भनेको चाहिँ एकदम मसलेदार खाना कुराहरू खायो भने के हुन्छ भन्दा मान्छे मोटाउँछ, या त के हुन्छ भन्दाखेरि उयम भनेको चाहिँ ग्यास्ट्रिकहरू चाहिँ हुन्छ होइन। थाइतुर हाल्ते छागुक छक उम्सिकुल मगो मारसयो भनेर भन्नु भने हुन्छ। अनि छुङ्याङ सियमी सुल्तेनुन होइन, छुङ्याङ सियम इसुल्तेनुन होइन के गर्यो भन्दा छामुल छागो मारसयो, अब मजाले मेहनत गर्नुपर्ने सुती पो दिए भनेर भन्नु भने हुन्छ। अनि थानोजाङमा अब शब्दहरू भण्डारमा चाहिँ के छ, खेल्सीमादा भनेको चाहिँ सङ्कल्प गर्नु, निर्णय गर्नु, खरेछ भनेको चाहिँ ग्राहकहरू, पाहुना भन्नु भने पनि हुन्छ है यसमा। सोन्निमहरू चाहिँ अब जस्तो के के सेवाहरू बेच्दा चाहिँ सेवासँग सम्बन्धितहरू चाहिँ अब खरेछ गर्ने, अनि अरूहरूलाई चाहिँ अब गेस्टहरू ग्राहक भन्नु भने हुन्छ। जस्तो होटलहरूमा के गर्ने त, होटलमा खरेछ भन्ने हो होइन नि, ब्याङ्कहरूमा खरेछ हुन्छ, होटलहरूमा अब सोन्निम प्रयोग गर्ने। अनि अब यहाँनिर छ, यहाँनिर काटिएको रहेछ है, सरी, यहाँनिर के छ अब मैले हेर्नै पर्ने हुन्छ। यसमा मुनपबै हो मेरो विचारमा, नुनछक खादा। अब नुनछक खादा चाहिँ के भन्छ, यहाँनिर चाहिँ काटिएको रहेछ। यो 2 नम्बर हो, यो चाहिँ 2 नम्बर हो। 2 नम्बरमा चाहिँ थोङ्सा र ह्याङयोङ्सा दुइटैमा चाहिँ थोङ्सा भनेको चाहिँ अब क्रिया, ह्याङयोङ्सा विशेषण, त्यसमा चाहिँ नुनछकादा, सब दुइटैमा चाहिँ अब नुनछकादा चाहिँ प्रयोग हुन्छ। अब नुनछकादा भनेको चाहिँ के लेखेको छ भन्दा तपाईँले बुक हेर्नुहोस्, आफमारी तुधानुन हेन्दोङिना साङथेरुल खजितुरो खुरुतुधागे होइन खुमिल्ते सायङादा भनेको चाहिँ छ। अब यो चाहिँ बनावटी कुरा गर्नु क्या, एउटा घटना चाहिँ घट्छ अगाडि होइन, जस्तो म त लडेँ, जिउ पनि दुखिरहेछ, तर पनि अब साथीहरूले हाँसिदिन्छ भने एट म ठिकै छु। अझै धेरै चाहिँ यो चाहिँ जडियाहरूमा चाहिँ प्रयोग हुन्छ। जस्तो जाँड खाएको छ, आफू हिँड्न सकेको छैन, लरबराइरहेछ जिब्रो पनि, तर एट मलाई नपक्डी म आफै हिँड्छु नि, झन्नै लडेँ भन्ने खालको त्यो नाटक बनाएर म चाहिँ ठिक छु भन्ने हिसाबले चाहिँ अब ढाँटेको, ढाँट्नु चाहिँ यो ढाँट्ने नै हो होइन, त्यसैमा चाहिँ प्रयोग गरिन्छ। बनावटी कुरा गर्नु भने बनावटी कुरा चाहिँ केमा हुन्छ भन्दा ढाँट्नेमै त हुन्छ नि। यहाँनिर हेरौँ, खोछनले चाहिँ के भनिरहेछ, यो चाहिँ मुन युहेङ्गा पाली फाक्वस मुसुनिन मारिन्जी इहेरुल छालमोत हागेसयो भनेछ। खोचनसीले चाहिँ के भनिरहेछ भने आजकल चाहिँ युहेङ्ग भनेको चाहिँ प्रचलित भाषाहरू होइन, फ्रिक्वेन्ट वर्डहरू चाहिँ एकदमै चाँडै चाहिँ परिवर्तन भएर के भन्नु खोजेको चाहिँ राम्रोसँग बुझिरहेको छुइनँ, राम्रोसँग बुझ्न चाहिँ एकदमै गाह्रो भइरहेको छ र बुझिरहेको छैन भन्नु खोजेको। अनि लामिनले के भन्यो भने 저도 모르는 유행어가 많은데 그냥 따라하면서 아는 척해요। अब यसले चाहिँ नाटक गर्यो, मलाई पनि यो के भन्छ युहेङ प्रचलित भाषाहरू चाहिँ नआएको धेरै छ, मैले पनि नजानेको यो प्रचलित भाषा नयाँ शब्दहरू चाहिँ एकदमै धेरै छ, तर त्यत्तिकै अब साथीहरूले बोलिदिन्छ अनि मैले पनि बुझेको जस्तो गरिदिन्छु भनेर भनिरहेछ। ल ठर्रा हान्नु जाउँ भनेर भन्छ साथीहरूले, अनि अब मिठै कुरा होला भनेर चाहिँ अब साथीहरू ल हानिदिउँ न त भनेर गयो, लास्टमा त खोया बिर्के मागिदिन्छ होइन। अनि यो ठर्रा हान्दाखेरि अनि के चाहिँ बुझेको जस्तो भन्दा अब बुझे जस्तै गरेर गएको अब मिठै हुन्छ भनेर लास्टमा केटाहरूले रक्सी खुवाइदियो, त्यस्तै त्यस्तै कुरा। अनि येमुन उदाहरणमा चाहिँ खाले छिङ्गुदुल मोइमी छाल थाने वास्सयो भनेको छ। साथीहरूसँग चाहिँ मिटिङमा चाहिँ राम्ररी भेटेर आउनुभयो त भनेर सोधिरहेछ। नाले आन खासयो गइन नि नागागी शिरसा फाफुन सकेसयो। अब यहाँ नाटक गरेछ, आफूलाई जानै अल्छी लाग्यो त्यही भएर चाहिँ व्यस्त छु भनेर चाहिँ ढाँटिदिए भनिदिए भनेर चाहिँ भनेछ। अनि छिन्गुगा हानुन मारी इहेगा आन थेजिमान खोङ्गा मानुन सकेसयो भनेछ। अब साथीले भन्नु खोजेको कुरा चाहिँ नबुझे पनि चाहिँ अब साथीको मन राखिदिनलाई चाहिँ यसो बुझे जस्तो गरिदिए भन्नु खोजेको, उसको भावनालाई चाहिँ बुझे जस्तो गरिदिएको होइन। अनि खिरेस नमजुनुन्दे नमु छाङफिएस आफूजी आनुन छकेसयो भनेछ। अब यो चाहिँ यो चित्रलाई चाहिँ वर्णन गर्नु खोजिरहेछ। खिरेस भने चाहिँ बाटोमा चाहिँ नमजेनुन्दे भनेको चाहिँ लडेको होइन, एकदमै धेरै छाङफी भनेको चाहिँ लज्जित भएर एकदमै धेरै लाज लाग्यो, त्यही भएर चाहिँ के गरेँ भन्दाखेरि केही दुखेको छैन म ठिक छु भनेर चाहिँ अब तारामण्डल देखिरहेछ दिमागमा चाहिँ यहाँ होइन, तर पनि म ठिक छु भनेर हातले चाहिँ गरिरहेछ। अनि नुन्छखादाको चाहिँ प्रयोग गर्ने, छिखिदा पालना गर्नु, अब यो दा मात्रै हटाउने होइन, छिकिनु छकेस यो। तारा आधा भनेको चाहिँ अब फलोअप गर्नु, सँगसँगै जानु होइन। अनि तारा हानुन छक हेस्सयो। अनि आल्दा यो चाहिँ फुलख्योचिक थुङ्सा हो होइन, आनुन छखादा। अनि उन छखादा चाहिँ बान्ता होइन, यो चाहिँ केमा गर्ने त भन्दाखेरि फाछिम भएको बेलामा चाहिँ उन छखादा, आल्दा चाहिँ फुलख्योचिक थुङ्सा भएकोले चाहिँ यो जस्ता त्यस्तै भयो। अनि नुन छखादा चाहिँ येपुदामा येपुन छखादा होइन। असेकादा, असेकादा भने चाहिँ अब नमिल्नु होइन, अनौठो हुनु, असेक छखादा, असेखान छखादा नमिलेको जस्तो ढाँटिदिए होइन। छोत्ता भनेको चाहिँ राम्रो, अब मान्था भनेको चाहिँ धेरै हुनु, येपुदा राम्री राम्री छस् भनेर चाहिँ ढाँटिदिए भन्ने खालको। अब एक नम्बरमा फोगी वा खाची छिङ्गुवा यागिए फोसेयो भनेको उदाहरणमा जस्तै साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्। उदाहरणमा के लेखेछ फोगीमा, छिङ्गुगा छिरुहान यागिरू लाल्ते भनेको छ। साथीले चाहिँ के भन्छ, अल्छी लाग्दो झ्याउ लाग्दो कुरा गर्यो भने चाहिँ के गर्ने भने छिरुहेदो छेमित्ता भनेको चाहिँ अब त्यो अल्छी लागे पनि छेमित्ता रमाइलो छ, चाख लाग्दो छ भनेर चाहिँ ढाँट्ने। अब कसरी बनाउने भन्दा छिङ्गुगा छिरुहान यागिरुल हाल्थे होइन, छिङ्गुगा छिरुहान यागुरु हाल्ते, अब यहाँसम्म जस्ताको त्यस्तै। अत्तके यो कसो गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यति मात्रै थपिदिने होइन। अनि छिरुहेदो छेमी नुन छकेसयो, ए छेमी छेमी छकेयो भनेको छ। अब के भन्छ, अल्छी लाग्दो या त झ्याउ लाग्दो भए पनि, झ्याउ लाग्दो कुरा गरे पनि चाखलाग्दो छ भनेर चाहिँ ढाँट्ने गर्छु भनेर भने। अब ख्वाङ्गो छनवारुल फादा सुल्ते भनेको चाहिँ छ। ख्वाङ्गो भनेको चाहिँ विज्ञापनको चाहिँ फोनहरू, जस्तो यहाँ किन्नु भने यस्तो यस्तो भनेर फोनहरू आउँछ नि कोरियनहरूबाट, त्यस्तो खालको फोनहरू आयो भने चाहिँ के गर्नुहुन्छ, यो अब यो जस्ताको त्यस्तै माथि हाल्थे। अनि अत्तके यो सबैमा अत्तके यो अत्तके यो थपिदिनुहोस्, मिलिगयो होइन। अनि यसमा चाहिँ अनि यो दा हटाउने दामा चाहिँ अनि नुन छकेसयो उन छकेसयो त्यति मात्रै त प्रयोग गर्ने हो, सबै सजिलो छ। ख्वाङ्गो छनवारुल फादा सुल्ते भनेको चाहिँ अब विज्ञापनको फोनहरू चाहिँ तपाईँलाई आयो भने चाहिँ हाङ्गुगरुल छन्य मो धानुन चकेसयो हानुन चकेसयो भन्ने। कोरियन भाषा चाहिँ केही पनि जान्दिनँ, बिल्कुलै केही पनि जान्दिनँ भनेर चाहिँ ढाँटिदिन्छु। अनि मालथातुम हान सारामदुरी खिरेस मान्न सुल्ते भनेको छ। अब तपाईँसँग भनाभन भएको विवाद भएको मान्छेहरू बाटोमा भेट्नु भने चाहिँ अत्तके यो होइन। अनि खुसारामुन मोरुनुन छकेसयो होइन, त्यो साथीलाई चाहिँ अब नचिनेको जस्तो, त्यो मान्छेलाई चाहिँ नचिनेको जस्तो चाहिँ नाटक गरिदिन्छु भनेर चाहिँ भनिदिने। अनि छिङ्गुगा छुन सन्मुरी माउमे आन थुल्ते अत्तके यो भनेको छ। अब साथीहरूले दिनुभएको चाहिँ, साथीले दिएको चाहिँ उपहार चाहिँ मनभित्रबाट चाहिँ अब मन परेन भने चाहिँ के गर्नुहुन्छ भन्दा माउमे आन थुरदो खिबुनी छोन्नुन छकेसयो। अब छोत्ता यहीँ माथि छ होइन, अनि छोनुन यो फाचीमा आउने बित्तिकै चाहिँ छोनुन छकेसयो होइन, माउमे आन थुरदो खिबुनी छोनुन छकेयो भनेर भन्नु भने भइगयो। अनि खोयाङे खाचुक दुरी खक्जङ हाल्थे भने चाहिँ अब गाउँमा आफ्नो देशमा चाहिँ आफ्नो परिवारहरू चाहिँ एकदमै दुखित भएको बेला, चिन्ता व्यक्त गरिरहेको बेला चाहिँ अत्त के गर्नुहुन्छ भन्दाखेरि फ्यलिल भनेको चाहिँ कुनै खासै काम चाहिँ नभएर चाहिँ राम्रो नि। अनि साल्दा भनेको चाहिँ फ्यरिल अप्सी छाल सानुन छकेसयो एयो भन्ने, अनि खासै केही छैन, राम्रैसँग चाहिँ जीवन बिताइरहेछ। अब साल्दाको चाहिँ सानुन छकेयो भनेर चाहिँ भन्नु भने कुनै पनि किसिमको चाहिँ गल्ती हुँदैन। अब 2 नम्बरमा थाम होइन छिलमुने नुनछक खादारुल सायुङ हेस यागी एफोसे। अब नुनछक यो तलको चाहिँ प्रश्नहरूमा चाहिँ नुनछक यो चाहिँ प्रयोग गरेर चाहिँ कुराकानी गर्नुहोस् भनेर चाहिँ भनेछ। अन्जे फापुन छकेसयो भनेको चाहिँ कहिले तपाईँहरूले चाहिँ कहिले चाहिँ आफू व्यस्त भएको चाहिँ नाटक गर्नुभएछ अनि ढाँट्नु भएको छ, नाटक गर्नुभएको छ भन्ने। अन्जे छानुन छकेसयो कहिले चाहिँ सुतेको चाहिँ नाटक गर्नुभएको छ। अनि अन्जे मसिन्नुन छकेसयो भने चाहिँ मसित्ता भने चाहिँ अब ह्यान्डसम हुनु भन्ने पनि हुन्छ, एउटा चाहिँ स्मार्ट हुनु क्या, बाठो हुनु होइन, कहिले चाहिँ बाठो हुनुभएको उ गर्नुभएको छ भने। अब कहिले चाहिँ तपाईँ व्यस्त हुनुभएको नाटक गर्नुभएको छ भने फात्गी सिरुन छनवारुल फाजा सुल्ते फापुन छकेसयो फापुन छकेयो भनेछ। आफूलाई चाहिँ अब यो के भन्छ मान्छे नै मन परिरहेछ, फोन गरिरहेछ, त्यतिखेर चाहिँ के गर्नु, बोल्नै मन परेको छैन, व्यस्त भएको चाहिँ नाटक गरिदिए। अनि यो चाहिँ अब कहिले चाहिँ सुतेको नाटक गर्नु भन्दाखेरि काम होइन, इल्हागी सिरुल्ते होइन, इल्हागी सिरुल्ते के भन्छ छानुन छकेसयो भनेको चाहिँ छानुन छकेयो। अब कहिले चाहिँ त्यसरी सुतेको नाटक गर्नुहुन्छ भने काम गर्नु अल्छी लाग्दाखेरि चाहिँ सुतेको नाटक गरिदिने। अनि चाहिँ अब कहिले चाहिँ बाठो हुनुभयो भन्दाखेरि अब बाठो चाहिँ कहिले पल्ट्यो भन्दाखेरि अब आफ्नो गर्लफ्रेन्डको छेउमा त बाठो हुनु पऱ्यो नि होइन। कफीको नाम चाहिँ कफी दिनुहोस् भन्दा बरु क्यापुचिनो दिनुहोस् होइन, या त अमेरिकानो दिनुहोस्, या त अरू अरू स्मुदीहरूको नामहरू भनिदिने होइन, बाठो भनिदिने नि गर्लफ्रेन्डको छेउमा होइन। कहिले चाहिँ अब बाठो बन्छस् भन्दाखेरि यजासिङ्गु इसुल्ते मसिन्नुन छकेयो भनेर भन्नु भने हुन्छ। अनि थानजाङ भनेको चाहिँ शब्द भण्डारहरू छिरो आधा अल्छी लाग्नु, झ्याउ लाग्दो होइन। छन्य भनेको चाहिँ बिल्कुलै केही नगर्नु, छल्ते भन्ने जस्तो। मालथातुम भने चाहिँ भनाभन विवाद। फेरिल भनेको चाहिँ खासै कुनै गतिलो काम नहुनु, त्यस्तो नहुनु भन्ने अर्थमा।
अनि मालहागीमा छ। अब यहाँ मालहागीमा चाहिँ के गर्ने भन्दाखेरि कुराकानी अब सुन्ने। पहिले सुरुमा चाहिँ हामी सुन्छौँ। यहाँ के भनेछ एक नम्बरमा लामिन सीवा इरिङ सीका हाङ्गुको सायोङे अरौमी थे इयागी हाम्निदा भनेछ। लामिन सी र इरिङ सी दुईजना चाहिँ कोरियन भाषाको चाहिँ प्रयोगमा चाहिँ कठिनाइहरू के के छन् त्यसको बारेमा चाहिँ कुराकानी गर्दैछ। थाउम थेवा छरम इयागी फोसे, यो तलको कुराकानी जस्तै चाहिँ तपाईँहरू कुराकानी गर्नुहोस् भनेर चाहिँ भनिरहेछ। अब सबैभन्दा सुरुमा चाहिँ हामी कहाँ जाउँ त भन्दाखेरि लिसनिङ सुनौँ। लिसनिङ सुनिसकेपछि अनि अलिअलि ब्रिफिङ पनि गरौँ, अनि त्यस पछाडि अरू अरू गर्नुपर्छ।
10과 언어생활. 말하기. 1. 라민 씨와 이링 씨가 한국어 사용의 어려움에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
이링 씨는 한국에 온 지 오래돼서 이제 적응이 다 됐죠?
생활하는 건 괜찮은데 오래 살수록 한국어가 점점 더 어려워지는 것 같아요.
그래요? 저는 이링 씨 한국어가 유창해서 항상 부러웠는데요.
어휘나 문법은 많이 알아도 의도한 대로 말이 잘 안 나올 때가 많아요.
저도 그래요. 단어가 잘 안 떠오를 때가 많고 마음이 급하면 모국어를 섞어 쓰기도 해요. 그럴 때마다 좀 부끄러워요.
계속 노력하면 점점 더 나아지겠죠? 같이 노력해봐요.
अब हामीले लिसनिङ पनि सुनिसक्यौँ। अब के भनेछ र लामिन्सीले चाहिँ के भनिरहेछ भने इरिङसिनुन हाङ्गुगे ओन्जी ओरे थेस इजे छकुङी था थेज्यो भनेछ। इरिङसी तपाईँ चाहिँ कोरियामा आउनुभएको पनि एकदमै धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो, त्यही भएर अहिले चाहिँ सबै खालको बानीको चाहिँ विकास भयो या त सबै कुरामा चाहिँ बानी भइसक्यो भनेर चाहिँ प्रश्न गरिरहेको छ। सबै ठिकठाक छ नि कोरियाको भनेर। अनि इरिङसीले सेङवाल हानुन गसी खेन्छानुन्दे ओरे सालसुरोक हाङ्गुगगा चमचम थ अर वजिनुन गत काथायो भनेछ। अब केटीले के भन्यो त भन्दाखेरि सेङवाल हानुन गसी खेन्छानुन्दे भनेको चाहिँ हैन जीवन कटाउनलाई त अब ठिकै छ हैन, ठिकठाकै जीवन त चलिरहेछ, तर जति धेरै हैन सालसुरोग भने उरोग चाहिँ उलरोग चाहिँ कतिखेर प्रयोग हुन्छ भने जति धेरै पढ्यो उति कठिन हैन, जति धेरै मेहनत गर्यो उति सहज हो, त्यस्तो त्यस्तो झन् गर्यो झन् हैन, त्यस्तो त्यस्तोमा चाहिँ झन् गर्यो झन् हो, त्यस्तो त्यस्तोमा चाहिँ उसुरोगको प्रयोग गरिन्छ। अब त्यो तपाईँहरूले पढिसक्नु भएको छ यो ग्रामर हैन। अनि जति धेरै जीवनयापन जति लामो हुन्छ कोरियन भाषा चाहिँ झन् झन् कठिन हुन्छ जस्तो लाग्छ जस्तो छ भनेर चाहिँ भनिरहेछ। अब जीवनयापन गर्न र दैनिकी कटाउन त ठिकै छ, तर जति धेरै कोरियामा बस्यो कोरियन भाषा चाहिँ उति गाह्रो गाह्रो हुन्छ जस्तो छ। अरब्दा र हिमदुल्दा, हिमदुल्दा शरीरसँग बलसँग प्रयोग हुन्छ भने अरब्दा चाहिँ दुइटै गाह्रो हो। अरब्दा चाहिँ दिमागसँग होइन। कोरियन भाषा चाहिँ के जिउले बोकेर हिँड्ने हो त होइन नि, दिमागले बोकेर हिँड्ने हो। त्यही भएर कोरियन भाषा चाहिँ जति जति गर्यो त्यति त्यति झन् गाह्रो हुन्छ जस्तो छ भनेर भन्यो। अनि लामिन्सीले के खुरे हो छनुन इरिङसिनुन हाङ्गुगका युछाङेस हाङसाङ फुरवन्दे हो भनेछ। त्यसो हो र तपाईँ त होइन छनुन, म चाहिँ इरिङसी, तपाईँ चाहिँ अब कोरियन भाषा चाहिँ युछाङ आधा भनेको चाहिँ अब ट्याक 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 बोल्नु क्या, धारा प्रवाह खुसा आधा भन्ने थियो नि अघि हामीले पढिसक्यो होइन। युछाङ हेस एकदमै राम्रोसँग बोल्नु भएर चाहिँ एकदमै ज्यादा ईर्ष्या लाग्छ भनेको, ईर्ष्या लाग्छ भनेको चाहिँ यसले नबोलिदिए हुन्थ्यो भन्नु खोजेको होइन क्या, म पनि ऊ जत्तिकै बोल्न पाए जानेको भए भन्ने तरिकाको भन्नु खोजेको। अनि इरिङसीले के भन्यो, अयुना मुनफबिन मानि आराधो उइदो हान्देरो मारी छाल आ नाउल तेगा मान्नायो भनेर भन्छ। अब शब्दहरू र चाहिँ ग्रामरहरू चाहिँ एकदमै धेरै जाने पनि केटी मान्छेले भन्यो, शब्द र ग्रामर त एकदमै धेरै जानेको छु, तर पनि आफूले भन्न चाहेको जस्तो चाहिँ भन्न खोज्दाखेरि आफूले चाहेको जस्तो ट्याक्कै मनमा नआउनु होइन, त्यस्तो चाहिँ एकदमै धेरै छ भनेर भन्यो। अनि लामिन्सीले छ त खुरै हो, मेरो पनि त्यस्तै छ, थानाका छाल आन 떠오를 때가 많고 마음이 급하면 모국어를 섞어 쓰기도 해요. हैन, 그럴 때마다 좀 부끄러워요 भनेछ। अब फुरप्दा भनेको चाहिँ ईर्ष्या हुनु हैन, अनि फुकुरप्दा भनेको चाहिँ डर लाग्नु। मेरो पनि त्यस्तै हो, शब्दहरू थाहा न हैन, शब्द यो थानम शब्द अहुी पनि शब्द, दुईटै शब्दहरू हैन चाहिँ राम्रोसँग भनेको बेलामा चाहिँ नआउने, दिमागमा झट्टै याद नआउने चाहिँ एकदमै धेरै भएर अनि अलिकति हतार गर्यो, खुफादा भनेको चाहिँ हतार गर्नु हैन, माउमी भनेको चाहिँ अब मैले अलिकति अप्ठ्यारो अलिकति छिटो हताश गरेँ भने चाहिँ के हो त भन्दाखेरि मोगुक भनेको चाहिँ आफ्नो देशको आफ्नो भाषा चाहिँ मिक्स गरेर पनि बोल्ने गर्छु, त्यस्तो पनि हुन्छ। अनि खुरुल तेमा त चोम फुकुर भयो, त्यस्तो हुने बित्तिकै डर लाग्छ, किन कोरियनसँग काम गर्नुपर्ने, आफ्नो भाषा मिक्स गऱ्यो भने यसले त गाली गरेको हो कि भन्ने हुन्छ, अनि त्यही सम्झेर चाहिँ अलिक डर लाग्छ भन्नु खोजेको। अनि रिङ्सीले खेसक नोरखामन छमछम थ नाजिकेच्यो भनेछ। अब के भन्छ, लगातार प्रयोग गर्यो भने अलिअलि हैन झन् झन् चाहिँ अझै धेरै चाहिँ के भन्छ ठिक हुँदै जान्छ होला नि हैन भनेर चाहिँ सोधेछ। सँगै चाहिँ के गरौँ भन्दाखेरि प्रयास गरी हेरौँ भनेर चाहिँ भनेछ। अब लगातार चाहिँ हामीले प्रयोग गऱ्यौँ भने हैन, कोरियन भाषा यत्तिकै पढिबस्यौँ भने यो लेभल 4 तपाईँहरूले पढ्दै गर्दाखेरि चाहिँ अगाडिको भाषा तपाईँले बोल्दै गर्नुभएको भन्दा कति सुधार भएको छ तपाईँ आफै भन्नुहोस् त है। निकै धेरै सुधार हुन्छ क्या, बोल्न नजाने पनि कोरियनहरूले बोलेको चाहिँ निकै धेरै बुझिन्छ लेभल 4 पढिसकेपछि। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव। तपाईँलाई कस्तो लागिरहेछ हैन, तपाईँलाई कस्तो भइरहेछ कमेन्ट गर्नु होला। अनि एक नम्बर यहाँ के भनेछ, उइदोहान दिएर मारे छाल आन नहुँदा भनेको चाहिँ आफूले चाहेको जस्तो चाहिँ भन्नु खोजेको जस्तो चाहिँ अब कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै नआउनु। अनि माउमी खुब हामीयन मोगुकरल सक्क सुद्धा भने चाहिँ अलिकति हताश गर्यो भने चाहिँ के भन्छ, आफ्नो मातृभाषा चाहिँ मिक्स भएर चाहिँ बोल्ने गर्छु या त प्रयोग हुनु हैन। तेवा छाङसोइ मातगे मारुल मोथादा भनेको चाहिँ अब समय र ठाउँ अनुसार चाहिँ मिल्ने गरी चाहिँ अब बोल्न नसक्नु भनेको चाहिँ कस्तोमा चाहिँ अब फर्मल ठाउँहरूमा, इन्फर्मल ठाउँहरू हैन। खापुम थोमुन सदा पादा भनेको कहिलेकाहीँ चाहिँ अब प्रश्न चाहिँ नबुझेर, कसैले सोधेको कुरा नबुझेर गलत उत्तर दिनु, त्यस्तो त्यस्तो। अनि 2 नम्बरमा 여러분은 한국어를 사용할 때 어떤 어려움이 있어요 भने तपाईँहरू चाहिँ कोरियन भाषा प्रयोग गर्दाखेरि या त कोरियन भाषा बोल्दा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो कस्तो खालको कठिनाइहरू चाहिँ छ, कठिनाइहरू चाहिँ हुने गर्छ, कस्तो कस्तो कठिनाइहरू भोग्नुहुन्छ। छिङ्गुवा हाम्के इयागी फोसे साथीहरूसँग चाहिँ कुराकानी गर्नुहोस्। अनि हाङ्गुको सायुङे अरम कोरियन भाषा प्रयोगमा चाहिँ कठिनाइहरू चाहिँ के के यहाँनिर हेरौँ। 발음이 부정확해서 사람들이 자꾸 다시 질문한다 भनेछ। अब उच्चारण चाहिँ प्रष्टसँग नभएर, प्रष्ट नभएर, उच्चारण प्रष्ट नभएर चाहिँ मान्छेहरूले, कोरियन मान्छेहरूले चाहिँ के भन्छ, छाक्कु भनेको चाहिँ प्राय जहिले चाहिँ के गर्छ भन्दा फेरि पनि प्रश्न गर्छ। अनि हाङ्गुगरुल फेउल्ते फ्योजुनमा फेवस साथुरी सुगिगा सुब्जी आन्था भनेको चाहिँ छ। अब कोरियन भाषा हामीले पढ्दाखेरि फ्योजुन पढ्ने हो, स्ट्यान्डर्ड भाषा होइन, फेवस स्ट्यान्डर्ड भाषा पढेर चाहिँ साथुरी भनेको चाहिँ लोकल क्षेत्रहरूमा बोल्ने भाषाहरू होइन, वर्डहरू चाहिँ प्रयोग गर्न चाहिँ सजिलो छैन, गाह्रो छ भन्नु खोजेको। अनि सिन्जो अना युहेङहरू तारा हागो सिफुन्दे नमु पाल्ली फाकुन्दा भने सिन्जो नयाँ भाषा अथवा चाहिँ प्रचलित भाषाहरू चाहिँ अब सँगसँगै अब आए सँगसँगै बोलौँ जस्तो चाहिँ लाग्छ होइन, तर एकदमै चाँडै चेन्ज हुन्छ। यो जस्तो मैले भने अगाडि पनि पहिले पहिले बुझ भन्थ्यो, अनि बुझ त्यहाँदेखि ठर्रा आउँदा अब सेन्तेरेम के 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 आउँदै जान्छ होइन, अब सेन्तेरेम सिक्दा अर्कै वर्ड आउँछ, हो त्यस्तै त्यस्तै कुराहरू। अब मासुलाई एक बेलामा गोटी गोटी भन्थ्यो होइन, गोटी हान्थ्यो है आज भनेर, अनि अहिले गोटी भनेको पनि सुनिँदैन, अनि त्यस्तै त्यस्तै होइन। अब गोटी भन्दा सिक्दा सिक्दै अर्कै भाषा आइदिन्छ, हो त्यस्तै। अनि थानजाङ भनेको चाहिँ शब्द भन्दा युछाङ आधा भनेको चाहिँ खुस्सा आधा एकदमै मजाले चाहिँ बोल्नु। अब यहाँनिर थुत्की छ, यो थुत्की सुन्नुभन्दा अगाडि चाहिँ यहाँ हेरौँ। एक नम्बरमा यरबुनुन थारुन सारामग्वा मालहालते अत्तन मुन्जेगा इस्सुम्निदा इस्सुम्निका भनेर छ। तपाईँहरू चाहिँ अरू मान्छेहरूसँग चाहिँ कुराकानी गर्दा या त बोल्दाखेरि चाहिँ कस्तो खालको समस्याहरू हुन्छ, तपाईँहरूलाई चाहिँ अरू मान्छेसँग बोल्दाखेरि कस्तो खालको समस्याहरू आइपर्छ या त समस्याहरू हुन्छ भनेर। छोरी मान्छे यहाँ तिनजनाले चाहिँ आफ्नो भनाइहरू राखेको छ आफूले भोगेको विदेशीहरूले। अक्याङ्गी फुछायन सुरवस छेगा माल हाल्ते मादा सारामधुरी खोयाङ्गी अदिन्यागो मुरफायो भनेछ। अब केटी मान्छे निराश भएर भनिरहेछ। अक्याङ भनेको चाहिँ आफ्नो लवज, बोलीको चाहिँ लवज चाहिँ अब अप्राकृतिक भएर भन्दाखेरि अब अघि नै भने भियतनाम, कम्बोडिया, लाओसकोहरूले चाहिँ कोरियन भाषा बोल्दाखेरि कस्तो सुनिन्छ त, हामीले नेपाली शब्दै पनि बोल्न लाग्यो भने कसरी बोल्छ, या त गोराहरूले विदेशीहरूले नेपाली भाषा बोल्दाखेरि कस्तो सुनिन्छ होइन, त्यो चाहिँ अक्याङ भनेको चाहिँ लवजमा चाहिँ के भन्छ अप्राकृतिक भएर चाहिँ छेगा होइन, प्राकृतिक सुनिन्छ नि त विदेशीहरूले नेपाली बोल्दा। हो त्यस्तै हामीले पनि नेपालीहरूले कोरियन भाषा गर्दाखेरि चाहिँ नेपाली नेपाली बोलेको पहिले साथीहरूले भन्थ्यो होइन नेपालीले कोरियन बोलेको बुझिन्छ, कोरियनले बोलेको त बुझिँदैन भन्थ्यो। अब नेपालीले नेपाली लवजमा बोल्छ त्यही भएर बुझे जस्तो लाग्छ होइन, कोरियनले त पक्का उसकै भाषामा बोल्छ उसकै लवजमा। अनि हामीले चाहिँ हाम्रै लवजमा राम्रै बोल्यो भने पनि अब कोरियनले बुझ्दैन क्या। हामी भाषामा पर्फेक्ट भए पनि हाम्रो लवज चाहिँ अप्राकृतिक हुन्छ, कोरियन जिब्रोभन्दा अलिकति फरक हुन्छ हामीले बोल्ने। त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ के भन्छ फुछायन सुरप्ता भने अप्राकृतिक भएर चाहिँ छेगा माल हाल्ते मादा मैले कुरा गर्ने पछि मान्छेहरूले गाउँ या त देश चाहिँ कहाँ हो भनेर चाहिँ सोध्छ। अनि केटा मान्छेले भन्यो छनुन फ्यङ्सोए छिक्जल चकुरो होइन, छिक्जल चकुरो चाहिँ मालहानुन फ्यनिन्दे होइन, साङदे फाङ्गी खाकुम साङछरुल फादायो भनेछ। म चाहिँ साधारणतया फ्यङ्सोए भने चाहिँ साधारणतया म चाहिँ सामान्यतया भनेको चाहिँ जहिले पनि भन्नु खोजेको प्राय। छिक्सल चकुरो भनेको चाहिँ अब त्यो नघुमाइकन ठाडो डाइरेक्ट बोल्ने होइन, म त सिधा कुरा प्रष्ट विचार भन्छ नि त्यसरी चाहिँ कुरा गर्छु। फ्यनिदा भनेको चाहिँ अब प्राय जहिले पनि धेरै पुरै भन्ने होइन तर प्राय धेरै अधिक भन्ने ठाउँमा चाहिँ फ्यनिदाको प्रयोग हुन्छ त्यो ग्रामर हामीले। अनि साङदे फाङ्गी भनेको छ तर अरू मान्छेलाई चाहिँ कहिलेकाहीँ चोट लाग्दो रहेछ, सिधा बोल्दाखेरि कहिलेकाहीँ चोट लाग्छ, अलिकति घुमाएर पनि ठाउँ अनुसार बोल्नुपर्छ भन्ने हो। तेरो बाउको टाउको भन्ने ठाउँमा होइन अलिकति घुमाएर भन्न सकिन्छ नि त, हो त्यस्तो त्यस्तो। अनि ख्यक्सिकुल छारेस माल हेया हानुन साङवाङेस अत्तके माल हेया हान्जी छाल मोरुनुन तेगा मान्नायो भनेछ। अब ख्यक्सिक भनेको चाहिँ औपचारिकता होइन, औपचारिकतालाई चाहिँ मिलाएर अब छारिदा भनेको चाहिँ मिलाउनु, जस्तो फङ्सनहरू बिहे मिटिङहरू त्यस्तै त्यस्तै भनेको औपचारिक ठाउँहरूमा चाहिँ अब मिलाएर बोल्नु पर्ने अवस्थाहरू साङवाङ त्यस्तो खालको अवस्थाहरूमा चाहिँ कसरी कुरा गर्नुपर्छ त्यो राम्रोसँग चाहिँ थाहा नभएको कुराहरू चाहिँ एकदमै धेरै छ। जस्तो उच्चारण कसरी गर्ने, अब बेहुलाको आमा बुवालाई चाहिँ अब कसरी बोलाउने होइन, त्यस्तै चाहिँ के भन्छ त्यस्तै त्यस्तै औपचारिक ठाउँहरूमा चाहिँ कसरी मिलाएर बोल्ने, अब त्यस्तो त्यस्तो अवस्थाहरूमा चाहिँ राम्ररी थाहा नहुने कुरा रहेछ। एकजनालाई एकजनालाई चाहिँ अब उच्चारणमा चाहिँ समस्या छ, अर्कोलाई चाहिँ सिधा छिक्सल चक भनेको चाहिँ सिधा कुरा गर्दाखेरि चाहिँ कतिलाई चाहिँ चोटपटक पर्दो रहेछ। अब यहाँनिर हामी चाहिँ के गर्छौँ भन्दाखेरि लिसनिङ सुन्छौँ, पहिले स्क्यान गर्ने अनि लिसनिङ सुन्ने। अब लिसनिङ सुन्छौँ।
듣기 2. 잠시드 씨와 안젤라 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요.
거래처하고 중요한 회의가 있다고 들었는데 잘 끝났어요?
아니요. 열심히 준비했는데 결과는 별로 안 좋았어요.
왜요? 무슨 일 있었어요?
제가 제안을 하면서 의견을 좀 직설적으로 말했더니 거래처 사람들이 좀 불쾌해하는 것 같았어요. 그래서 저도 좀 당황스러웠고요.
그랬군요. 어떤 경우에는 부드럽게 말하는 게 더 효과적일 때가 있어요.
네. 때와 장소에 맞게 말하는 게 중요하다는 건 아는데 제 한국어 실력이 부족하니까 쉽지 않네요.
회의 때문에 걱정 많이 했는데 그렇게 끝나서 많이 아쉽겠어요.
अब यसको लिसनिङ चाहिँ तपाईहरु पछाडि जानु भने 234 पेजमा छ हैन, 10 नम्बरमा 언어생활। अब त्यसमा चाहिँ छाम्सिदु भनेको चाहिँ नाम्जाले चाहिँ के भन्यो, 거래처하고 중요한 회의가 있다고 들었는데 잘 끝났어요 भनेर चाहिँ भनेको छ। 거래처 भनेको चाहिँ ग्राहकहरूसँग चाहिँ महत्त्वपूर्ण चाहिँ मिटिङ भएको छ भन्दै हुनुहुन्थ्यो, मिटिङ छ भन्दै हुनुहुन्थ्यो हैन, मिटिङ छ भनेको सुनेको, राम्ररी चाहिँ सकियो त, समापन भयो भनेर चाहिँ भनेछ। अनि आन्जेला केटीले के भन्यो भन्दा 아니요 열심히 준비했는데 결과는 별로 안 좋았어요 भनेछ। होइन नि, एकदमै महत्त्वपूर्ण साथ तयारी चाहिँ मैले गरेको, तर नतिजा चाहिँ खासै राम्रो भएन भनेर भन्यो। केटाले के भन्यो, 왜요 무슨 일이 있었어요 भनेछ। किन र, कस्तो खालको भयो, के भएर त्यस्तो भयो भनेर भन्दा अब केटीले चाहिँ 제가 제안하면서 의견을 좀 직설적으로 말했더니 거래처 사람들이 좀 불쾌해하는 것 같아요. 그래서 저도 좀 당황스러워고요 भनेर चाहिँ भनेछ। मैले छ्यान भनेको चाहिँ प्रस्तावहरू हैन, मैले भन्न चाहेको कुरा, मेरो प्रस्ताव, मैले प्रस्ताव गर्दा चाहिँ उइगन भनेको चाहिँ विचारहरू चाहिँ हैन, मैले प्रस्ताव गर्ने क्रममा मैले आफ्नो विचार चाहिँ अलिकति यसो छिक्चल सकुरो भनेको चाहिँ, छिक्सल चकुरो भनेको चाहिँ अब सिधा नबङ्गाइकन ठाडो तरिकाले कुरा गरेको, अब ग्राहकहरू या अरू मान्छेहरूलाई चाहिँ अलिकति चोम फुल्के हेनुन गतका थायो, फुल्के भनेको चाहिँ अप्रिय, नराम्रो, जस्तो सिधै ठाडै बोल्दाखेरि चाहिँ अलिक नराम्रो अप्रिय लाग्यो जस्तो छ। खुरेस छदो चोम थाङवाङ सुरप गयो भने चाहिँ त्यही भएर चाहिँ म पनि अलिकति लज्जित भएँ, मलाई पनि नराम्रो लाग्यो भन्नु खोजेको। केटाले के भन्यो, खुरगुन्यो अत्यङ्खनु हेनुन फुदुरपगे मालहानुन गे थ योगवा चकिल तेगा इसयो भनेछ। अब यो छिक्सल चकुरो भनेर ठाडो हैन, डाइरेक्ट बोल्ने भन्ने, अनि फुदुरपके भनेको चाहिँ एकदमै नम्र बोल्ने भन्ने हुन्छ हैन। त्यसो हो, कस्तो कस्तो उहरूमा चाहिँ अवस्थाहरूमा चाहिँ नम्र तरिकाले कुरा गर्ने कुरा चाहिँ योगवा चकिल भनेको चाहिँ योगा चकिल तेगा इसयो भनेको चाहिँ योगवा भनेको चाहिँ प्रभावकारी चाहिँ हुने गर्छ। अब सबै ठाडो भाषा पनि चाहिन्छ, ठाडो डाइरेक्ट कुरा गर्नु पनि, तर कति ठाउँमा चाहिँ अलिकति नम्र भएर कुरा गर्यो भने चाहिँ एकदमै प्रभावकारी हुने पनि हुन्छ भनेर भन्यो। अब केटीले भने ने तेवा छाङसोए मातगे मालहानुन गे छुङ्गे आदानुन गत हानुन्दे छे हाङ्गुको सिरकी फुच्चो खानिका सुब्जी आन्नायो भनेछ। केटीले पनि चाहेर भनेको चाहिँ होइन, तर उसको चाहिँ के भन्छ, समय र ठाउँसँग मिल्ने गरी कुरा गर्नुपर्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तर मेरो सिर्यक भनेको चाहिँ क्षमता, भाषाको चाहिँ क्षमता चाहिँ फुच्चो खानिका भनेको चाहिँ अलिकति क्षमता चाहिँ कमी भएकोले गर्दा चाहिँ गाह्रो भएको, कोरियन भाषाको क्षमता चाहिँ अलिकति कमी भएर चाहिँ अब त्यस्तो खालको चाहिँ अब सहजपन छैन भनेछ। अनि केटाले के भन्यो, हेवी तेमुने खक्जङ मानी हेर्नुहुँदै खुरक्के कुथनास मानी आसिफ गेसयो भनेछ। अब हेवी मिटिङमा चाहिँ अब त्यस्तो मिटिङको कारणले त्यस्तो के भन्छ खक्जङ भनेको चाहिँ सुर्ता चिन्ता चाहिँ एकदम धेरै भएकोले अब त्यस्तै खालको रि अनि राम्रोसँग नबितेर चाहिँ होइन त्यसरी चाहिँ के भन्छ आसिफ गेसयो भनेको चाहिँ अब नरमाइलो असहजपन चाहिँ पैदा भयो नि भनेर चाहिँ भनेको छ है। अब यहाँदेखि चाहिँ अब यति गरिसकेपछि अब यो लिसनिङ पनि गरियो। अब 2 नम्बरमा हेरौँ। छाम्सिदु सिवा आन्जेला सिगा यागी हाम्निदा छालथुतको थापे पस्यो। हामीले सुन्यौँ पनि अनि मैले व्याख्या पनि गरिसकेँ। अब 1 नम्बरमा खरे छ वा हेवी खेलवानुन अत्तसुम्निका भनेछ। अब खेलवा चाहिँ कस्तो भयो भन्दाखेरि राम्रो भएन नि त होइन, के अरे कस्तो भन्यो होइन, यल्सिमी छुन्बी हेर्नुन्दे खेलवानुन भेल्लो आन छो छुवास्मिदा भनेको छ। अब त्यही भन्यो खेलवानुन छाल आन छोस्निदा भनेर भने बेल्लो आन छोस्निदा भनेर भन्नु भने हुन्छ। अनि 2 नम्बरमा थुरुन न्यायङ्ग खाथुमेन, अब मिल्यो भने गोलो हालिदिने, मिलेन भने एक साँचे। आन्जेला सिनुन हेवी छुनबिरुल यलसिमी हाजी आन्सुम्निदा भनेको छ, आन्नायो भने आन्नात्ता भनेको छ। आन्जेला सीले चाहिँ के भनेको छ, हेवी त एकदमै के भन्छ छुनबी गरेको होइन, यलसिमी छुनबी हेर्नुन्दे के भनेको छ, 결과는 별로 안 좋아요 भनेको चाहिँ एकदमै मेहनत गरेको छ, अब यहाँ त मेहनतै गरेको छैन भनिरहेछ, त्यही भएर एक्स भयो। अनि 2 नम्बरमा खरेछ सारामधुरी चोम फुल्खे हानुन गत कथायो भनेको चाहिँ अब खरेछ ग्राहकहरू चाहिँ अलिकति असहज, उनीहरूलाई चाहिँ अप्रिय भयो जस्तो छ हैन, अप्रिय भयो नि हैन, किनभने डाइरेक्ट अब छिकजलसक भन्ने डाइरेक्ट खालको कुरा गर्यो, अलि ठाडो कडा नभए कडा भएर। अनि 3मा आन्जेला सिनुन तेवा छाङसोए मातके माल हाल्छु अपसप्ता भनेछ। अब आन्जेला सीले चाहिँ समय र समय परिस्थिति ठाउँसँग चाहिँ मिल्ने गरी चाहिँ कुरा गर्न सक्दैन भन्दाखेरि हो नि त, कुरा सहीसँगले गरेको भए त उसको त्यस्तो हुँदैन थियो, किन त्यसरी गरेको छैन भन्दाखेरि हाङ्गुको सिरकी फुचो खाँदा होइन, कोरियन भाषा क्षमता चाहिँ कमी हुनु। अनि 3 नम्बर आन्जेला सिनुन हेवेएस छासिने उइगनु अतके के भन्छ माल हेसुमनिका भनेको छ। अनि आन्जेला सिनुन, आन्जेला सीले चाहिँ हेविएस भने चाहिँ मिटिङमा चाहिँ छासिने उग्याउनुल भनेको चाहिँ उसको आफ्नो अनुभवहरू चाहिँ कस्तो भयो होइन, उसको विचारहरू चाहिँ कसरी राख्यो। आन्जेला सीले आफ्नो मिटिङमा उसको आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ छ्यान भनेको चाहिँ प्रस्तावहरू चाहिँ कसरी राख्यो भन्दा ठाडो सिधासँग राख्यो होइन, छिकजल चकुरो मालेसुमनिदा भनेर भन्नु भने हुन्छ। थानजाङमा चाहिँ छ अब छिकजल चकिदा भनेको चाहिँ सिधा ठाडो होइन, अनि ख्यक्सिकुल छारिदा भनेको चाहिँ औपचारिकता को चाहिँ पालना गर्नु भन्ने हुन्छ। छ्यान भनेको चाहिँ आफ्नो प्रस्ताव उइगन भन्दा पनि हुन्छ। अनि यहाँनिर छाउम उच्चारणहरू होइन, छाउम र मोम भन्ने हुन्छ नि। छाउम भनेको चाहिँ के के हो त भन्दाखेरि क ख ग घहरू होइन, अ आ इ चाहिँ मोम भन्ने हुन्छ। अब त्योहरू तपाईँहरू आफैले जान्नुहुन्छ, यो धेरै नजाउँ। अब इक्कीमा जाउँ। 다음은 신조어 사용에 대한 다양한 의견입니다 भनेछ। यो तलको चाहिँ विचारहरू चाहिँ के हो रे भन्दा सिन्जोको प्रयोगमा भनेको चाहिँ नयाँ नयाँ शब्दहरूको प्रयोगको बारेमा चाहिँ विभिन्न खालको विचारहरू छ। धेरै मान्छेहरूको विचारहरू चाहिँ कलेक्टिभ गरेर राखेको छ, कलेक्टिभली भनेको सामूहिक रूपमा चाहिँ राखेको छ। अनि खुङजङचकिन म्यनको फुजङचकिन म्यनुल यागी एफोसेयो भने चाहिँ अब सकारात्मक पक्ष, खुङजङजक भनेको चाहिँ सकारात्मक, म्यन भनेको चाहिँ पक्ष, सकारात्मक पक्ष र चाहिँ नकारात्मक पक्षको बारेमा चाहिँ कुराकानी गर्नुहोस्। अनि सिन्जो सायङुल खुङजङजकुरो फोनुन यु भनेको अब सिन्जो नयाँ नयाँ शब्दहरूको प्रयोगको चाहिँ सकारात्मक पक्षहरू, सकारात्मक रूपमा लिने पक्षको कारणहरू होइन, सकारात्मक लिनुपर्ने होइन कारणहरू एउटा, नकारात्मक चाहिँ किन हुन्छ भन्ने त्यो कारणहरू। अनि छेछीका इत्ता भने चाहिँ आफ्नो मौलिकपन हुनु, छेछी भने मौलिकपन हुनु होइन। सेरोन ह्याङसाङुल फियोन हाल्छु इत्ता भनेको नयाँ नयाँ कुनै चिजबिजहरू आउँछ, आविष्कारहरू हुन्छ, त्यसलाई चाहिँ के पुरानो नाम दिएर हुन्छ त हुँदैन नि होइन। नयाँ नयाँ कुराहरूको आविष्कार भयो, पुरानो नाम दिएर हुन्छ हुँदैन, त्यसको आफ्नै नाम हुन्छ नि। तिनीहरूलाई चाहिँ के गर्नु भन्दाखेरि नामाङ्कन गर्नु, अभिव्यक्ति गर्नु, दर्शाउनु होइन। अनि सुब्गे खोङ्गाम हाल्छु इत्ता, सजिलैसँग यो भनेको चाहिँ यो रहेछ है भनेर चाहिँ बुझ्न सकिन्छ होइन। जस्तो विन्डोज 1, विन्डो 2हरू थियो नि त अहिले, अनि विन्डोज 10, विन्डोज 11हरू चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई पनि विन्डो 1 भनेर भयो भएन नि। धेरै भर्सनहरू परिवर्तन भएछ। पहिले टिङटिङे नोकिया मोबाइल र अहिलेको चाहिँ आइफोन होइन 16 प्रो म्याक्सहरूलाई चाहिँ अब नोकिया 1200 भनेर त भयो भएन नि। हो त्यस्तै भन्नु खोजेको, नयाँ नयाँ जति उत्पादन हुन्छ तिनीहरूलाई चाहिँ के गर्नुपर्छ, सजिलो अभिव्यक्ति गर्न सकिन्छ अनि त्योहरूलाई बुझ्न पनि सकिन्छ। अनि छलमुन सिदेवा सोथोङ्गी छालथेन्दा भनेको चाहिँ अब अहिलेको युवाहरूको चाहिँ युवा पुस्ता र चाहिँ युवा पुस्ताहरूसँग चाहिँ सजिलैसँग चाहिँ कुराकानी गर्न सकिन्छ, राम्रोसँग कुराकानी हुन्छ। यदि सिन्जो प्रयोग गर्नै गरेन भने त अब ए सुड्डोले बुझ्नै बुझ्दैन भनेर चाहिँ अब कुराकानी नै हुँदैन होइन। तर अब बुढापाकाले पनि यो बुझिदियो भने सबैलाई बोल्न मजा आउँछ नि त, त्यही हो। नकारात्मक पक्षहरू, नकारात्मक लिनुको कारणहरू होइन। अनगा फाकुई थेन्दा भनेको चाहिँ माङ्गाजिदा भनेको चाहिँ अब ध्वस्त हुनु होइन। अन भनेको चाहिँ भाषा चाहिँ अब नष्ट हुनु, भाषाको चाहिँ विनाश हुनु भन्ने हुन्छ। नयाँ नयाँ शब्द आउने बित्तिकै अब पुरानो शब्दहरू त हराएर जान्छ, त्यही भन्नु खोजेको। अनि उइमिगा वाक्सिलाजी आन्दा भनेको चाहिँ अर्थ चाहिँ ट्याक्कैसँग चाहिँ नछुट्याउनु होइन, प्रष्टसँग नहुनु। अनि होल्लानु इरुखिदा खिन्दा भनेको चाहिँ होनलान भनेको चाहिँ अब क्रमहरू बिग्रेर जानु क्या, लथालिङ्ग हुँदै जानु शब्दहरू होइन। सेदे खानी सोथुङ थान्जल युवाल हादा भनेको चाहिँ सेदे अब पुस्ताहरू बिचमा चाहिँ यो के भन्छ अवरोधहरू सिर्जना हुनु होइन, अवरोधहरू चाहिँ सिर्जना हुनु, त्यस्तै त्यस्तै विच्छेदन हुने कारणहरू होइन। के भन्छ युवा पुस्ता र पुस्ता अन्तरमा चाहिँ होइन, बुढापाका र चाहिँ युवाहरू बिचमा चाहिँ के भन्छ कुराकानी चाहिँ नहुनु होइन, विच्छेदनको कारण पनि बन्न सक्छ। के बन्न सक्छ भन्दा सिन्जो। अब म खालि बुझाउने भन्दा पनि यसो अर्थ चाहिँ अर्थ लाउने हिसाबले मात्रै म गइरहेको छु है। 2 नम्बरमा थाउमुन सिन्जो सायङए थेहान थोरोन नेयोङइम्निदा भनेको छ होइन। अनि यरबुनी उइगन्धो हाम्के यागिए फोसेयो भनेछ। अब यो थोरोन भनेको चाहिँ कुराकानी हो। यो तलको चाहिँ के हो अरे सिन्जोको चाहिँ प्रयोग भनेको चाहिँ नयाँ शब्दको चाहिँ प्रयोगको बारेमा चाहिँ कुराकानी गरेको चाहिँ विषयवस्तु हो। यरबुने तपाईँहरूको पनि आफ्नो विचारसँगै चाहिँ यहाँ कुराकानी गर्नुहोस्, तपाईँहरू आफ्नो विचार पनि राख्नुहोस्। अनि यहाँनिर धेरैजनाले कतिजनाले 1 2 3 4 5 जनाको आफ्नो विचार छ, तपाईँकोमा आफ्नो विचार त्यसमा थप्नुहोस्। पहिलो व्यक्तिले भन्यो 요즘은 뉴스나 신문에서도 신조어를 많이 사용했는데 새로운 현상들이 표현하기 위해 어느 정도의 신조어에 필요하다고 생각하다. योले के भन्यो भने आजकल चाहिँ न्युज भनेको न्युज होइन, न्युज अथवा चाहिँ पत्रिकाहरूमा पनि सिन्जो नयाँ भाषाहरू नयाँ शब्दहरू होइन चाहिँ एकदमै धेरै प्रयोग गरिन्छ होइन, अनि गरिन्छ। अनि सेरोन ह्यङसाङधुरी भनेको छ नयाँ नयाँ आविष्कारको कुरा, नयाँ नयाँ चिजबिज वस्तुहरूलाई चाहिँ सङ्केत गर्नको लागि पनि होइन, नयाँ नयाँ चिजबिजहरूलाई चाहिँ बुझ्नको लागि सङ्केत गर्नको लागि पनि केही मात्रामा होइन, छङ्दोए भने चाहिँ अनुछङ्दोए भने चाहिँ केही मात्रामा चाहिँ यो नयाँ शब्दहरू चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो विचारमा चाहिँ अलिअलि केही चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ, पुरै त होइन तर केही केही शब्दहरू चाहिँ प्रयोग गर्नुपर्छ जस्तो लाग्छ भनेर भन्यो। अनि ए अर्कोले पाँचजनाको कुराकानीमा अब यहीँ कुरा गरेछ। माजायो हो नि सावेगा खुभ्यनानिका खुरन थुक्जिङदुरी फोन हार्योमन सिन्जोमान खुम ताक मान्नुन गद्दो अब्जियो भनेछ। हो नि, समाज एकदमै छिटो परिवर्तन भइरहेको कारणले गर्दाखेरि त्यस्तो खालको विशेष खालको कुराहरूलाई चाहिँ अभिव्यक्ति या त सङ्केत गर्नको लागि बुझ्नको लागि यो नयाँ शब्दहरू जति होइन, यो सिन्जो भनेको नयाँ शब्दहरू जति ठ्याक्कै मिल्ने शब्दहरू चाहिँ पुरानो छैन, पुरानो शब्दहरू चाहिँ ले चाहिँ ट्याक्कै सम्बोधन गर्न सक्दैन, त्यही भएर यो सिन्जो चाहिँ चाहिन्छ भनेर भन्यो। 몇몇 신조어들을 저도 쉽게 공감할 수 있어서 자주 쓰고 있어요 भनेको चाहिँ केही केही होइन नयाँ भाषाहरू नयाँ शब्दहरू केही केही नयाँ शब्दहरू चाहिँ म पनि सहजैसँग बुझ्न सक्ने भएकोले चाहिँ प्रायः जहिले बुझेको जति चाहिँ अब प्रयोग गर्छु भनेर भनेछ। तेस्रोले के भन्यो भन्दाखेरि 정말 필요할 때 사용하는 것 저도 동의하지만 대부분이 습관적으로 사용해서 문제인 것 같아요 भनेछ। साँच्चै होइन छङमाल भनेको साँच्चै प्रयोग गर्ने होइन, साँच्चै आवश्यक पर्दाखेरि होइन, साँच्चै आवश्यक पर्दाखेरि प्रयोग गर्ने कुरा चाहिँ थोङ्गी हाजीमा थोङ्गी एग्री होइन, म पनि समर्थन गरे पनि होइन, छङमाल साँच्चीकै आवश्यक पर्दाखेरि प्रयोग गर्ने कुरा चाहिँ म पनि के गर्छु भन्दाखेरि समर्थन गर्छु, तर अधिक मात्रामा बानीको रूपमा जस्तो रक्सी भन्ने ठाउँमा खालि ठर्रा कि ठर्रा सेन्तेरेम कि सेन्तेरेम भन्यो, त्यसरी चाहिँ अब ओरिजिनल फाक्वी थेन्दा भनेको अघि नै माथि भनेछ होइन, पुरानो रक्सी भन्ने त हरायो नि त सेन्तेरेम कि सेन्तेरेम भन्यो भने हो। त्यसरी बानीको रूपमा अब आवश्यक परेको बेलामा बोल्दा त भयो प्रयोग गर्दा, तर बानीकै रूपमा त्यसो प्रयोग गर्न चाहिँ समस्या हो जस्तो छ, समस्या हो जस्तो लाग्छ। उरी आधुरी माल हानुन गल थुर फोम्यन 도대체 무슨 말인지 होइन फान्दो आरा थुनुन तेगा मान्गदुन्यो भनेर चाहिँ भनेको छ। अब उरी आधुरी माल हानुन भनेको चाहिँ मेरो छोराले होइन, हाम्रो छोराले, कोरियामा चाहिँ हाम्रो हाम्रो भन्ने हामीले धेरै पढेछौँ, हाम्रो छोराले चाहिँ के भन्छ कुराकानी गर्दा के अरे त्यो सुन्दाखेरि चाहिँ सुनेर हेर्दा मेरो छोराले चाहिँ कुरा गरेको चाहिँ सुनेर हेर्दा चाहिँ थोदेजे भनेको चाहिँ अब ठिकसँग बिल्कुलै होइन के भन्नु खोजेको एउटा पनि होइन आधी पनि नबुझ्ने चाहिँ एकदमै धेरै छ। अब सिन्जो मात्रै प्रयोग गर्छ, अब ठ्याक्कै यसले के भन्नु खोजेको त्यो चाहिँ आधी पनि बुझ्न गाह्रो छ भनेर चाहिँ भनेछ। अनि तेस्रोले के भन्यो, अलि युवा जस्तो छ, छदो मुबुन फ्यल लागे सायङ हानुन गत मुन्जे रागो सेङ्गाके यो भनेछ। अब यसले पनि के भन्यो भने म पनि विवेकपूर्ण होइन अविवेकी, मुबुन फ्यल हादा भनेको चाहिँ अब दिमागसङ्गत होइन तर्कसङ्गत चाहिँ नहुनु भनेको चाहिँ अविवेकी ढङ्गले चाहिँ लथालिङ्ग तरिकाले प्रयोग गर्नु चाहिँ समस्या हो भन्ने चाहिँ मेरो आफ्नो धारणा छ। हाजिमान 기성세대도 신조어를 많이 알고 있으면 오히려 젊은 세대와 के अरे 소통이 잘 되는 있지 않을까요 भनेर भनेछ। मलाई पनि अब जताभावी अविवेक पूर्ण प्रयोग गर्नु चाहिँ राम्रो लाग्दैन। त्यसै भए पनि खिसङ सिधेदो भने चाहिँ पुरानो पुस्ताहरू हाम्रो बाजे बोजूहरू पनि नयाँ शब्दलाई चाहिँ एकदमै धेरै जान्यो भने चाहिँ होइन, जान्यो भने चाहिँ के भन्छ, ओहिर्य भनेको चाहिँ बरु भन्ने हुन्छ, र्य भनेको बरु भन्ने हुन्छ। इसुमन ओहिर छलमुन सेदे भनेको चाहिँ अब युवा पुस्ताहरूसँग पनि के भन्छ कुराकानी पनि राम्रो हुन्छ होइन र भनेर चाहिँ भनेछ। अब पुरानो पुस्ताहरूले पनि जान्ने सिन्जोवा जान्ने चाहिँ एकदमै धेरै भएकोले गर्दा युवा पुस्ताहरूसँग पनि कुराकानी गर्नु होइन चाहिँ राम्रो हुन्छ होइन र भनेर चाहिँ भनेछ, सकारात्मकै कुरा गरेछ। अनि अर्को लास्टले खुङजङचकी म्यनी इसदो उइमिगा वाक्सिल हाजी आनुनिका ख्यक्सिकुल छारया हानुन छारिएसनुन आन सुनुङ्गे छोनुन गत कथायो भनेछ। अब यसको सकारात्मक पक्षहरू भए तापनि अर्थहरू होइन, अर्थहरू चाहिँ ठिक अब यही हो भन्ने त भएन। जस्तो सेन्तेरेम रक्सीलाई नै सेन्तेरेम भनेको के ग्यारेन्टी छ त होइन, छैन नि। जस्तो रक्सी चाहिँ रक्सी नै हो भन्न ग्यारेन्टीको लागि त 5000 वर्ष लागेछ यो चिज चाहिँ रक्सी नै हो भन्नको लागि। अहिलेको अहिले अर्को वर्ड बनाइदियो केटा केटा मिलेर, अनि त्यसलाई चाहिँ यो रक्सी दुईजनाले चाहिँ मिलेर बनाइदियो, भरे जापानमा चाहिँ त्यही वर्ड ठ्याक्कै छ अनि त्यसको अर्थ चाहिँ अर्कै थियो भने त ट्याक्कै यो भन्ने त भएन नि होइन। त्यही भएर चाहिँ के भन्छ अर्थ चाहिँ अब ठ्याक्कै यो भन्ने नै नभएको कारणले चाहिँ औपचारिक ठाउँहरूमा, औपचारिक त्यस्तो ठाउँहरूमा चाहिँ प्रयोग नगर्ने कुरा चाहिँ गरेन भने राम्रो हुन्छ भनेर चाहिँ भनेछ। अब यो 3 नम्बरमा 다음은 신조어 사용에 대한 칼럼입니다. 잘 읽고 질문에 답해보세요 भने यो तलको चाहिँ सिन्जो어 भनेको चाहिँ नयाँ शब्दको प्रयोगको बारेमा चाहिँ खालम भनेको चाहिँ स्तम्भ लेख हो, अनि राम्रोसँग पढेर चाहिँ उत्तर दिनुहोस् भनेर भनेछ। सावेगा फेनवाहामे तारा उरीगा सायुङ हानुन अनगा सेरपगे मान्दुर जिगिदो हान्दा भनेछ। अब यो के भन्छ नयाँ शब्दहरू चाहिँ कसरी प्रयोग हुन्छ, के भन्छ देखा पर्दै जान्छ भन्दा यसरी समाज चाहिँ परिवर्तन हुँदै गएको कारण होइन, तारा भनेछ समाज, अब समाज परिवर्तन हुँदै जान्छ, त्यसै अनुसार चाहिँ हामीले प्रयोग गर्ने भाषा पनि सेरपगे भने चाहिँ नयाँ नयाँ बनिँदै जाने पनि हुन्छ। ख्वागोए는 앞서던 것들을 표현하고 구편하는 사회의 특징을 반영하기 위해 신조어가 자연스럽게 등장했다 भनेको छ। अब विगतमा नभएको होइन, ख्वाग भनेको चाहिँ विगतमा नभएको कुराहरू चाहिँ लाई चाहिँ अब सङ्केत गर्नलाई, बुझाउनलाई, अभिव्यक्ति गर्नलाई चाहिँ गर्नको लागि। अनि अर्को चाहिँ खुप्यन हानुन सावे भनेको चाहिँ एकदमै खुप्यन भनेको चाहिँ एकदमै चाँडै परिवर्तन हुने समाजको चाहिँ विशेषतालाई फान्यङहागी भनेको चाहिँ त्यो दर्शाउन होइन या त प्रतिबिम्बित गर्नको लागि चाहिँ नयाँ शब्द सिन्जोगा छायन सुरबगे। अब त्यो नयाँ आविष्कार भयो, त्यो आविष्कार भएको कुरालाई चाहिँ पुरानो नाम कुनै चिजबिजको नाम दिएर भएन, अब त्यही अनुसार नयाँ शब्दहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो त्यसैले चाहिँ अब नयाँ नयाँ समाज परिवर्तन हुँदै गएपछि नयाँ सामानहरू उत्पादन गर्दै गइसकेपछि चाहिँ हाम्रो समाजमा नयाँ शब्दहरू चाहिँ देखा पर्छ होइन। छायन सुरभको त्यो देखिनु चाहिँ प्राकृतिक हो होइन, प्राकृतिक रूपमा चाहिँ थुङजाङ हेत्ता छायन सुरब्दा प्राकृतिक रूपमा थुङजाङ हेत्ता भनेको चाहिँ देखा पर्छ। खुरना सिन्जोए सायङुन अनअरो फाक्वियागो खिसङ सेदे सोथोङ थान्जल युवारुल योइनु थेगिदो हान्दा भनेछ। तर होइन। सिन्जोए भनेको चाहिँ नयाँ शब्दको चाहिँ प्रयोगले भाषाको चाहिँ के हुन्छ, भाषा चाहिँ विनाश हुन्छ, नष्ट हुँदै जान्छ। अनि खिसङ सेदेवा भने चाहिँ पुरानो पुस्तासँग चाहिँ सोथोङ्गी भनेको चाहिँ पुरानो पुस्ताहरू अब नयाँ भाषा बुझ्दैन, नयाँ शब्दहरू, अनि पुरानो नयाँले भनेको चाहिँ आधी पनि बुझ्दैन भनेर अघि नै आइसक्यो होइन। अनि त्यस्तो भएपछि चाहिँ कुराकानी होइन, वार्तालाप, सोथोङ भनेको चाहिँ कुराकानी चाहिँ थान्चोल युवालानुन भनेको चाहिँ अवरोध सिर्जना गर्छ। कुराकानी गर्नै मन पर्दैन एक आपसमा कुरै नबुझेपछि। जस्तो कम्बोडियनहरूसँग तपाईँहरूलाई कुराकानी गर्नै अल्छी लाग्छ नि, बुझ्नै बुझ्दैन होइन, नबुझेपछि कुराकानी गर्न अप्ठ्यारो हुन्छ, अबदेखि कुरै गर्दिनँ योसँग भन्ने हुन्छ नि। त्यस्तै थान्चल भनेको चाहिँ अब अवरोध होइन, कुराकानी नै नहुनु, कटौती हुनुको चाहिँ कारण बन्ने चाहिँ कारक होइन, यो इन भनेको चाहिँ कारक तत्त्व चाहिँ हुने पनि गर्छ। अनि हान सलमुनजोसा ख्यालगाए तारुम्यन होइन, 89.2%의 직장인이 신조어 때문에 세대 차이를 느낀 적이고 신조어 사용이 비교적 활발한 20대 96가 뜻을 이해하지 못하는 검색해 봤다고 답했다 भनेर भनेछ। लामो भयो। एउटा सलमुनजोसा भनेको चाहिँ एउटा सर्वेक्षणको चाहिँ नतिजा अनुसार चाहिँ 89.2% छिक्जाङ इन भनेको चाहिँ अब कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ सिन्जो तेमुन्ने भने चाहिँ नयाँ शब्दको कारणले चाहिँ सेदे छाइरुल नुकिन छ कि इदगो भनेको चाहिँ अब सिन्जोले गर्दा चाहिँ 89.2%मा चाहिँ के भन्छ, हामीमा चाहिँ पुस्ता चाहिँ अन्तर भइसकेछ, अब हामी चाहिँ पुरानो पुस्ता भएछौँ भनेर चाहिँ अनुभव गरिरहेछ। अनि सिन्जोए सायोङे फिग्योचक भनेको चाहिँ सिन्जोको अब प्रयोग गर्ने तुलनात्मक रूपमा चाहिँ एकदमै धेरै वालवालहान भनेको सक्रिय होइन, 20 इसिप भनेको चाहिँ 20 वर्षदेखि 29 वर्षको सम्म 20 भन्ने हुन्छ होइन। 96% को चाहिँ होइन तुत भनेको चाहिँ अर्थ चाहिँ नबुझ्ने होइन, चाहिँ खमसेक भनेको चाहिँ खोजमा चाहिँ एउटा खोजले चाहिँ के गर्यो भने त्यही खोजले चाहिँ 96% अब त्यो 20 स्कोरले धेरै बोल्छ, त्यसमा पनि 96% त्यो वर्डहरू चाहिँ त्यसको ट्याक्कै अर्थ के हो भनेर चाहिँ अब पत्ता नलागेको चाहिँ आफूलाई पनि थाहा नभएको तर तारा चाहिँ गर्दै गरेको भनेको चाहिँ फलो चाहिँ गर्दै गरेको चाहिँ उत्तर चाहिँ दियो रे। कतिले चाहिँ सेदे साई उ गर्यो भन्दा 89%ले, 96%ले चाहिँ अर्थ चाहिँ ट्याक्कै नबुझ्ने होइन, प्रयोग त गर्ने होइन, अनि त्यस्तो त्यस्तो छ। अनि छलमुनगाधुरी सिन्जोए छुल्यनी छायनसुरउन 현상이라고 인정하면서도 의사소통의 어려움을 होइन 가져올 정도로 무분별하게 사용하는 것이 문제가 있다고 지적한다 भनेको छ। अब यो छिजक खादा भनेको चाहिँ औल्याउनु, यस्तो खालको चाहिँ अब विशेषज्ञहरूले चाहिँ औल्याएको छ भने। छन्मुनगादुरी भनेको चाहिँ विशेषज्ञहरू, जुनै पनि विषयमा चाहिँ विशेषज्ञ, जस्तो डक्टरहरूलाई पनि विशेषज्ञ भनिरहन्छ नि, एक्सपर्टहरू क्या होइन। विशेषज्ञहरूको भनाइअनुसार चाहिँ नयाँ भाषाको चाहिँ अब छुलियन भनेको चाहिँ देखा पर्नु आउनु चाहिँ प्राकृतिक कुरा हो होइन। प्राकृतिक रूपमा चाहिँ अब अहिलेको कुराहरूलाई दर्शाउनको लागि चाहिँ त्यस्तो ह्यानसाङ्गिराको प्राकृतिक रूपमै चाहिँ अब यस्तो कुराहरू आउँछ होइन। अनि इन्जङ हामीयन सदो भने चाहिँ प्राकृतिक रूपमै आउने कुरालाई चाहिँ अब इन्जङ भनेको चाहिँ मान्यता दिन्छ। प्राकृतिक रूपमा नै अब विशेषज्ञहरूले अब नयाँ नयाँ वस्तु आउँछ, त्यो भएपछि नयाँ शब्दहरूको चाहिँ अब देखा पर्छ भनेर चाहिँ अब उनीहरूलाई चाहिँ के भन्छ मान्यता दिए तापनि उषा सोथोङ्गी भनेको चाहिँ अब कुराकानी आदान प्रदान गर्दा चाहिँ अप्ठ्यारो हुने गरी होइन, कुराकानी गर्नलाई नै अप्ठ्यारो हुने सम्म पनि होइन, कुराकानी नै अब नयाँ नयाँ शब्द त हुन्छ तर त्यो शब्दहरूले चाहिँ कुराकानी नै गर्न अप्ठ्यारो हुने गरी होइन, मुबिन फेला आगे भनेको चाहिँ लथालिङ्ग अविवेकीपूर्ण प्रयोग गर्ने कुरा चाहिँ के भन्छ मुन्जे हुन्छ भनेर चाहिँ यो समस्या हुन्छ भनेर चाहिँ औल्याएको छ। नयाँ भाषा चाहिँ आउँछ शब्दहरू, तर जताभावी चाहिँ प्रयोग गर्दा चाहिँ अलिक समस्या आउँछ भनेर भनेछ। हानफ्यन सिन्जोहरू सायङ हामीयन छल्मजिनुन खिबुनी थुल्गो होइन, अनि छान्यदुले थेवादो नुलस छोद्दागो खिसङसिदेदो इत्ता भनेछ।
त्यसै बिच पनि हानफिन यसै बिच पनि सिन्जो नयाँ शब्दहरूको प्रयोग गर्यो भने, नयाँ शब्दको प्रयोग गर्यो भने चाहिँ छल्मजिनुन खिबुनी थुल्गो भनेको चाहिँ अब युवा पुस्ताहरू जस्तै आफू चाहिँ बुझ्ने भएको भनेर चाहिँ आफ्नो मुड पनि राम्रो लाग्ने, मुड चाहिँ राम्रो हुने, अनि आफ्नो छोराछोरीसँग पनि के भन्छ वार्तालाप पनि एकदमै बढ्ने हैन। सिन्जो प्रयोग गर्नु जानेपछि त बुढापाकाहरूलाई हेट म पनि अहिलेको जेनेरेसनको हो नि भन्ने भयो। अनि अर्को चाहिँ आफ्नो छोराछोरीसँग नाता नातिनीहरूसँग पनि कुराकानी चाहिँ अब धेरै हुने भएर चाहिँ राम्रो हुन्छ, राम्रो लाग्छ सिन्जोको प्रयोग गर्ने चाहिँ भनेर भन्ने पुरानो पुस्ता हजुरबा या त आमा बुवाहरू पनि हुनुहुन्छ भनेर भनेछ। खुपाके सिन्जोए सायङुल खुङचङचकुरो फ्यङ्गाहानुन इयुनुन छेछि इद्नुन मान्दुरी मानस हैन मालदुरी मानस सेरोउन ह्यन्सानु छक्चलागे फ्योन हाल्छु इस्सस सुब्गे खोङ्गा माल्छु इस्सस रानु उङदाप इस्सत्ता भनेछ। अब यो सिन्जोको चाहिँ एउटा चाहिँ अब आफू तन्नेरी भएको पनि अनुभव गर्ने अहिलेको यङ जेनेरेसन, अर्को चाहिँ बच्चाहरूसँग कुराकानी हुने भएर पनि एउटा मन पराउने बुढापाका पनि भयो। अर्को चाहिँ तिनवटा कारणहरू देखायो। त्यो भन्दा चाहिँ अब त्यो तिनवटा कारणहरू चाहिँ के के यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ अब नतिजा उ गर्ने चाहिँ कारणहरू चाहिँ छेछी भनेको चाहिँ अब मौलिकपन भएको मालदुरी मान्न छ हैन, मौलिकतापन भएको कुराकानीहरू चाहिँ एकदमै धेरै भएकोले। त्यो चाहिँ मौलिकता चाहिँ के हो भन्दाखेरि जस्तो खानेकुराहरू अब चाइनिजहरूले चाइनिज चिकन चिली के के चिली के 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 खानेकुराहरू हुन्छ नि, अब यहाँ त्यो पेथाकी खुकपाप होइन, अनि प्य खुकपाप, अनि त्यस्तै त्यस्तै के अरे हेजाङ खुकपाप होइन, अनि के अरे खाम्जाथाङ, एउटै एउटै खानेकुरा हो। आलु हाल्ने बित्तिकै खाम्जाथाङ, साग हाल्ने बित्तिकै के भन्छ हेजाङ कुक होइन, अनि पेथाकी कुङदाङ हड्डी मात्रै भएको हो। त्यस्तो त्यस्तो भएपछि एउटै एउटा चिजहरू मात्रै फेर्दै हाल्दाखेरि अर्कै अर्कै खानेकुराहरूको नाम भयो, अनि त्यसमा चाहिँ मौलिकता नाम आयो नि त कोरियनहरूको हो। त्यस्तै भन्नु खोजेको छेची हिन्दुन मालदुरी मान्नास, आफ्नो मौलिकता झल्काउने कुराकानीहरू चाहिँ एकदमै धेरै भएर एउटा। अब अनि अर्को चाहिँ सेरोउन यङसाङुल छक्ज लागे फ्योन हाल्छु इस्स भनेको चाहिँ नयाँ नयाँ आविष्कारको कुरा, नयाँ नयाँ उत्पादनको कुराहरूलाई चाहिँ उचित ढङ्गले चाहिँ अभिव्यक्ति गर्न सकिने। अब त्यसको नाम अब आइफोन के भन्छ 16 17 देखि के आउँछ त होइन, 18 आउँछ, 19 आउँछ, त्यस्तै त्यस्तरी नाम राख्नु। अनि सुब्गे खुङ्गा माल्छु इस्स, यो भनेको चाहिँ यो नै हो है भनेर चाहिँ भन्न सकिने चाहिँ उत्तर पनि आएर चाहिँ यो सेरो के भन्छ सिन्जोको प्रयोगलाई चाहिँ सकारात्मक मानिरहेछ। अनि खुरना सिन्जोहरू सायङ हाल ख्यङ्गु उइमी होइन छन्दाली म्यङहा खाजी आना होल्डानुन खाजुल सुदो इत्ता भनेको छ। तर त्यस्तो त्यस्तो सकारात्मक पक्ष त छ, तर नयाँ शब्दको प्रयोग गर्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ ख्यङ्गु भनेको चाहिँ अवस्थामा चाहिँ उइमी थान्जल, थान्जल भनेको चाहिँ हस्तान्तरण, अर्थ चाहिँ हस्तान्तरण चाहिँ अब प्रष्टसँग गरेन भने होइन, उच्चारण प्रष्टसँग गरेन भने चाहिँ अब लथालिङ्ग हुनसक्छ, जे पाए त्यही पनि अर्थ हुनसक्छ। जस्तो सेन्तेरेम भनेको चाहिँ सिक्किमतिर प्रयोग हुन्छ भन्थ्यो होइन, सेन्तेरेमलाई चाहिँ रक्सी नै हो भनेर अब छन्दाल गर्दै भनेको चाहिँ हस्तान्तरण बुझाउँदै गरेर आयो भने त ठिकै हो, तर त्यो चाहिँ अब सेन्तेरेम चाहिँ उता पश्चिममा पुग्दा चाहिँ यो चाहिँ चिया हो भन्यो भने चाहिँ गलत हुन्छ नि त, एकजनाले मात्रै कुरा बिगारिदियो भने होइन। त्यही भएर यो चाहिँ के भन्छ अब प्रष्टसँग भएन भने चाहिँ लथालिङ्ग हुन सक्छ भनेको। अनि तारा स मिडियाना फोगोसदुङ खुङसिक सकिङ साङवाङएस सायङहानुन गसी छियाङहानुन गसी फारामसिकिदा भनेको छ। अब यो त फारामसिकादा भनेर बुद्धिमानीपूर्ण हुनु। तारास त्यसै अनुसार चाहिँ मिडिया भने मिडिया अनि रिपोर्टहरू होइन, पत्र पत्रिकाहरू अथवा चाहिँ पत्र पत्रिका या त मिडिया आदिमा चाहिँ यो खुङसिङ चकिन भनेको चाहिँ औपचारिक अवस्थाहरूमा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ छियाङ भनेको चाहिँ रोक लगाउनु या त बन्द गर्नु। औपचारिक स्थानहरूमा या पत्रिकाहरू पत्रकारहरूले त्यस्तो त्यस्तो कुरा बोल्यो भने चाहिँ अब ठिक हुँदैन, यस्तोमा चाहिँ रोक्नुपर्छ, छियाङ होइन रोक्नुपर्छ भन्ने कुरा चाहिँ रोक्नुपर्ने कुरा चाहिँ बुद्धिमानी हुन्छ भनेर भनेछ। अब एक नम्बरमा सिन्जो अगा थुङजङ आगे थ्वेन फेग्यङ हुन मोसिमनिका, फेग्यङ भनेको चाहिँ पृष्ठभूमि। अब कस्तो कस्तो कुराले गर्दा चाहिँ यो सिन्जो चाहिँ देखा पर्छ। थुङजाङ भनेको चाहिँ देखा पर्ने कारण चाहिँ के के हो भनेर चाहिँ भनेछ। सिन्जो देखा पर्ने पृष्ठभूमि चाहिँ के हो त भन्दाखेरि ख्वागएनुन अपसदन गदुरी फियोनागो खुप्यनानुन सायुगा थुकजिङनुन फान्यनागी उएस सिन्जङ्गनुन होइन। सिन्जोगा के के हुन्छ भन्दाखेरि थुङजाङानुन के भन्छ थुङजाङानुन युगा इम्निदा भनेर यो डाइरेक्ट यतिबाट यति के अरे छान सुरपके थुङजाङ हाम्निदा भनेर भन्नु भने पनि भइ नै हाल्छ, केही गर्नु पर्दैन। अनि 2 नम्बरमा विथ गुरे नेयङ्गा खातुन गसुल खोरी सुच्यो, यो माथिको उमा चाहिँ अब एकदमै मिल्ने कुरा चाहिँ ट्याक्कै उ गर्नुहोस् भनेर चाहिँ भनेछ, मिल्ने कुरा चाहिँ छान्नु पर्यो। सिन्जो हनुन साए थुकजिङुल फान्यङ आगी उए कोक फियो आदा। अब सिन्जो चाहिँ समाजको विशेषतालाई चाहिँ फान्यङ भनेको चाहिँ प्रतिबिम्ब गर्नको लागि चाहिँ कोक भनेको चाहिँ अनिवार्य आवश्यकता पर्छ भनेर भनेछ। अनिवार्य पर्छ भनेछ छैन नि, अनिवार्य चाहिँ छैन। खुङसिङचकहरूमा चाहिँ झन् अझै प्रयोगै नगर्नु, छियाङ गर्नु भनेछ, त्यही भएर यो गल्ती भयो। अनि सिन्जो ए तुसुल इए हाजी मो थानुन छिकजाङिने याक होइन 90% चाहिँ छाजी अन्दा। अझै के अरे 89%ले चाहिँ के गरेको छ भने अब सेदे छाई बनेको छ होइन। अनि सिन्जो नयाँ शब्दको अर्थ चाहिँ नबुझ्ने होइन, नबुझ्ने छिकजाङिन चाहिँ कति छ अरे भन्दा 90% चाहिँ ओगटेको छ होइन, 90% यो भनौँ। अनि अझै यो के भन्छ जसले प्रयोग गर्छ होइन तिनीहरू पनि 96% चाहिँ अर्थ नै बुझ्दैन भनेर चाहिँ भनेछ। यो नबुझ्ने मान्छेहरू छिकजाङिन चाहिँ 89.2% छ, तर प्रयोग गरेर पनि 20 देखि त्यो 29 वर्षको मान्छेहरूले पनि यो 96% अर्थ चाहिँ बुझ्दैन भन्ने छ होइन। यो त मिल्यो नि। अनि छन्मुनगा दुरी सिन्जो तेमुने उइसा सोथोङिल अरेमुल नुकिन्दा, अरेउम नुकिन्दा भनेको छैन, तर यो के भन्छ छन्मुङ्गा दुरीले चाहिँ के भनेछ यो चाहिँ छायन सुरब्दा प्राकृतिक रूपमा नै यो नयाँ शब्दहरू चाहिँ देखा पर्छ होइन। यो निर्दिष्ट गर्नको लागि पनि नयाँ शब्दको चाहिँ प्रयोग गर्नुपर्छ, तर पनि के भन्छ भाषा नै नबुझिने, एक आपसमा चाहिँ कुराकानी नै नहुने गरी चाहिँ के गर्छ मुबुल फ्यन हागे भने सायङ आनुङ गसी मुन्जे भनेको छ नि त, यो पनि मिलेन होइन। अनि सिन्जो अनुन खुप्यन भानुन सावे मोसुपुल नाथा नेजी मोथान्दा भनेको। अब सिन्जो भनेको चाहिँ नयाँ शब्दहरूले चाहिँ अब एकदमै चाँडै परिवर्तन भइराख्ने यो समाजलाई चाहिँ देखाउँदैन होइन, समाज नाथा नेन्दा देखाउँदैन भनेछ नि त, अभिव्यक्ति गर्दैन भनेछ। यसले चाहिँ खुब्यन नानुन सावेलाई चाहिँ अब देखाउँछ भन्नुपर्ने, यहाँनिर नेगेटिभ छ, त्यही भएर यो पनि मिलेन। 3 नम्बरमा सिन्जोहरू खोङसिङ चकिन भनेको चाहिँ अब नयाँ शब्द चाहिँ यो आधिकारिक रूपमा भन्दा पनि औपचारिक रूपमा चाहिँ औपचारिक अवस्थाहरूमा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ रोकथाम गर्नुपर्ने, रोक्नु औपचारिक स्थानहरूमा चाहिँ कुराकानी गर्नलाई चाहिँ रोक्नुपर्ने कारण चाहिँ के हो छानी हेर्नुहोस् भनेछ। सेते खानी सोथङ थान्जलुल युवालादा भनेको चाहिँ छ। अब यो सिन्जोले के गर्छ भन्दाखेरि नयाँ पुस्ता र पुरानो पुस्तामा चाहिँ अब कुराकानी चाहिँ कटौती नहुने भनेर चाहिँ अब नहुने कारण चाहिँ हो, तर औपचारिक ठाउँमा चाहिँ कुरा नगर्नु भन्ने कुरामा चाहिँ यो मिलेन क्या। बुढापाका र युवा पुस्तामा चाहिँ कुरा मिल्दैन, कुरै अवरोध के भन्छ कुराकानी गर्नमा चाहिँ अवरोध गर्छ भन्ने कुरा त हो, तर औपचारिकतामा त यो मिल्दैन होइन। सेरौन हेङसालुन छक्च लागे फ्योन हाल्छु इत्ता भनेछ। अब यो किन रोक्नु पर्ने कुरा भन्ने छ, एउटा यो झन्डै झन्डै मिलेको जस्तो हुन्छ, तर औपचारिक ठाउँमा भनेको छैन नि त होइन। अनि नयाँ नयाँ वस्तुहरूलाई चाहिँ अब उचितसँगले चाहिँ अभिव्यक्ति गर्न सकिन्छ भनेछ। अब यो मिलेन नि त, यसले त झन् पोजिटिभ देखायो, यहाँ त रोक्नु पर्ने कुरा देखाइरहेछ। अनि छङवाकसँगै तरजिगो होलानु इरोखिल्सु इत्ता, अब यो त यतामाथि पनि भनेछ नि त यहाँनिर होइन, के भन्छ ए उइमी छन्जाली म्यनखाजी आना होलानुन खाजे ओल्सु इत्ता भनेर ट्याक्कै यहाँनिर यो चाहिँ मिल्यो है फेरि 3 नम्बर चाहिँ होइन। अनि छेची इद्नुम फ्योनुल माना सुब्गे खुङ्गाम हाल्छु इत्ता भनेको छ होइन। अनि छेची भनेको चाहिँ यसले पनि सकारात्मक कुरै देखायो क्या, यो सकारात्मक कुरै देखायो, अनि यो पनि सकारात्मक कुरा देखायो, तर यहाँ रोक्नुपर्ने कुरा छ। अनि यो चाहिँ फेरि ऊ चाहिँ सकारात्मक भए पनि, वर्ड सकारात्मक भए पनि त्यो अर्थ चाहिँ के भन्छ सेन्टेन्स सकारात्मक भए पनि अर्थ चाहिँ नेगेटिभ दिन्छ। तर अब औपचारिक ठाउँमा चाहिँ किन प्रयोग नगर्ने भन्दाखेरि ट्याक्कै यो भनेको के हो भन्ने थाहै छैन क्या। अब त्यो थान्जल चाहिँ अब गलत पनि हुनसक्छ के छन्दाल गर्दाखेरि, त्यही भएर चाहिँ यो 3 नम्बर मिल्छ। अब 1 नम्बर चाहिँ मिले मिले जस्तो लाग्छ हैन, तर औपचारिक ठाउँमा प्रयोग नगर्नु भन्ने छ नि त। थानोजाङ भनेको चाहिँ शब्द भण्डार, खाल्लम भनेको चाहिँ स्तम्भ लेखहरू हैन, फेग्यङ भनेको चाहिँ पृष्ठभूमि हैन, त्यसको बाँकी त्यो के केबाट चाहिँ यस्तो आउँछ भने, खुप्यन आधा भनेको चाहिँ अब चाँडै परिवर्तन हुनु, फान्यङ आधा प्रतिबिम्बित गर्नु, सेदे छाई भने पुस्ता अन्तर, छुलियन भनेको चाहिँ अब देखा पर्नु निस्किनु, इन्जङ आधा भनेको चाहिँ मान्यता प्राप्त गर्नु, उइसाथोतोङ कुराकानी कम्युनिकेसन, छिजक आधा औल्याउनु, अघि यतामाथि पनि आएको छ छिजक आधा हैन, कहाँनिर छ यो उहरूले गरेको छ छनमुनगादुरीले। छनमुनगादुरीले चाहिँ के गरेको छ भन्दाखेरि मुन्जी इद्दाको छिजक खान्दा, यो छिजक आधा भनेको चाहिँ के हो त भन्दाखेरि औल्याउनु, यहाँनिर यो छिजक आधा भनेको चाहिँ औल्याउनु। अनि छकजल आधा भनेको चाहिँ उचित भन्छ, मिडिया भनेको मिडिया, छियाङ आधा भनेको चाहिँ रोक्नुपर्ने कारण। अब यो सुगी लेख्नुपर्ने, अब सुरुमा बोल्ने बोल्ने बोलिहाल्यो, अब सुगीमा चाहिँ 1 नम्बरमा जाउँ। 한국어를 하면서 어떤 어려움을 느낍니까? कोरियन भाषा चाहिँ बोल्दै गर्दाखेरि कस्तो खालको कठिनाइहरू चाहिँ तपाईँले अनुभव गर्नुभएको छ? खुरिगो अतन नोरकी फिरो आधाको सेङ्गा खाम्निका, कस्तो खालको कठिनाइको अनुभव गरिराख्नुभएको छ तपाईँलाई लागिरहेछ र त्यसको लागि चाहिँ कस्तो खालको प्रयासहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ तपाईँले विचार गर्नुभएको छ भनेर चाहिँ प्रश्न गरेछ। यहाँ लेख्ने 한국어를 하면서 느끼는 어려움 점 भनेको छ कोरियन भाषा कोरियन बोल्दाखेरि चाहिँ तपाईँले अनुभव गर्नुभएको कठिनाइको त्यो बुदाहरू, चम भनेको चाहिँ बुदाहरू के के छ त भन्दाखेरि फारुमी अरप्ता भनेको चाहिँ छ हैन, फारुम भनेको उच्चारण गर्न चाहिँ एकदमै अप्ठ्यारो होइन, अक्याङ्गी इसाङ आधा भनेको चाहिँ लव चाहिँ अब बिग्रिनु इसाङ आधा हैन, अनि सिन्जो अगा मान्नायो भनेको चाहिँ सिन्जो भनेको चाहिँ नयाँ ऊहरू चाहिँ एकदमै धेरै हुनु। अनि के के गर्ने, अनि यो फिरियोहान नोरेको अब के आवश्यक चाहिँ के के पर्छ त भन्दाखेरि फारुम यमसुप गर्ने हैन, फारुम अरब्दा भन्ने बित्तिकै अब उच्चारण चाहिँ एकदमै गाह्रो भयो भने त्यसकै चाहिँ ऊ गर्ने। अनि के भन्छ अर्को चाहिँ अक्याङ इसाङादा, अनि अक्याङलाई पनि अब बनाउने हैन, अनि मुनफपको पनि सबै यन्सुप गरिदिने नि। अनि सुनुन खेलग्वा फारुम हानुन गसुल खोङबु भनेको चाहिँ सुनुन गतग्वा भनेको चाहिँ अब लेख्ने अथवा चाहिँ उच्चारण गर्ने कुरा चाहिँ एकदमै धेरै अध्ययन गर्ने, यो एकको हैन। अनि मुन्जाङ छन्छेरुल आम्गी यो भने चाहिँ मुन्जाङ भनेको चाहिँ अब वाक्य सबै छन्छे सबै चाहिँ के भन्छ आम्गी भनेको चाहिँ याद गर्ने। अनि सिन्जो अगा मान्दुरजिन ख्युचिक भनेको चाहिँ अब सिन्जो नयाँ भाषा नयाँ शब्दको चाहिँ बनाउने चाहिँ नियमहरूको चाहिँ अध्ययन गर्ने, यस्तै यस्तै यो सबै उ नगर्दा हुन्छ। अनि 2 नम्बरमा 한국어를 하면서 여러분은 느끼는 어려움은 써 보세요। अब माथि चाहिँ यस्तो बुदाहरू लेख्यो, अब यता चाहिँ पुरै लेख्नु पर्यो हैन। कोरियन भाषा गर्दा चाहिँ अब तपाईहरुले भोग्नुभएको कठिनाइहरूको बारेमा चाहिँ लेखी हेर्नुहोस्। खुरिगो खुगसुल खुक्बो कागी हुए अतन्योरकी फिर्यो हाजिदो सब होसेयो भने चाहिँ अब के के अनुभव गर्नुभएछ कठिनाइहरू र त्यो कुरालाई चाहिँ जित्नको लागि खुक्बो खादा भनेको चाहिँ जित्नु होइन, त्यसमा चाहिँ विजय हासिल गर्नको लागि कस्तो कस्तो खालको प्रयोग गर्नुहुन्छ। अब यसमा जाउँ मुनुवा छङ्बो भनेको संस्कृति र जानकारीमा चाहिँ यहाँनिर जाउँ। मालग्वा खनलेन थेन हानगुक सोक्ताम भनेको चाहिँ माल भनेको चाहिँ अब कुराकानी भनाइसँग सम्बन्धित होइन, भनाइसँग सम्बन्धित कोरियाको चाहिँ के हो त भन्दाखेरि कुराकानी या त भनाइसँग सम्बन्धित कोरियाको चाहिँ सोक्दाम उखान भनेको चाहिँ सोक्दाम भनेको चाहिँ अब उखान चाहिँ के हो रे भन्दा सोक्दाम हुन् येरोबुत छने हुनुन् इन्सेङ ए थेयान खारुछिम खेलग्वा हागे ए खानगेल हागे फ्योन हानुन मारिदा भनेछ। सोक्दाम भनेको उखान चाहिँ येरोबुथ भनेको पहिले उहिले उहिलेदेखि छन आधा भनेको चाहिँ अब हस्तान्तरण गर्दै आउनु, हस्तान्तरण गर्दै आएको चाहिँ इन्सेङ मानवीय जीवनको बारेमा चाहिँ खारुछिम भनेको चाहिँ अब सिकाइहरूलाई चाहिँ के भन्छ खानगेल हागे भने चाहिँ संक्षिप्त रूपमा चाहिँ अभिव्यक्ति गर्ने कुरा हो। जस्तो हाम्रो प्रधानमन्त्री केपी ओली, अहिले तपाईँले पढ्दै गर्दा र मैले क्लास बनाउँदै गर्दा केपी ओली, अब भोलि पर्सि अरू नै हुनसक्छ होइन। उखानहरू चाहिँ अब धेरै पहिलेबाट चाहिँ मानव जीवनमा चाहिँ होइन, मानव जीवनमा चाहिँ पुस्ता हस्तान्तरण गर्दै आएको चाहिँ एउटा भनाइ सिकाइलाई चाहिँ संक्षिप्त रूपमा चाहिँ अभिव्यक्ति गर्नको लागि जस्तो छोटो कुरा भन्ने त्यसले चाहिँ अर्थ चाहिँ धेरै बोक्छ भन्नु खोजेको होइन। सोक्दामुन ओरेन इन्सेङ ख्यङहमहान थोङे अद्नुन ख्योउनुरोस खु आनेनुन 한국인의 사고 방식의 행동을 양식 담고 있다 भनेको छ। सोक्दाम चाहिँ ओरेन इन्सेङ भनेको चाहिँ सोक्दाम भनेको चाहिँ उखान चाहिँ धेरै लामो मानव जीवनबाट चाहिँ मानिसहरूले आफ्नो अनुभवहरूबाट चाहिँ के भन्छ ख्यङहमुल भने चाहिँ लामो समयसम्म व्यतीत गरेको मानवीय जीवनहरूले चाहिँ के गरेको भन्दाखेरि अनुभव मार्फत चाहिँ प्राप्त गरेको ज्ञान होइन। अत्नुन भनेको चाहिँ प्राप्त गरेको, ख्योन भनेको चाहिँ ज्ञान अथवा शिक्षा भएर चाहिँ होइन। अनि खु आनेनुन भनेको चाहिँ यो सोक्दामभित्र चाहिँ कोरियनहरूको चाहिँ सागो फाङ्सिक गुवा भनेको चाहिँ सोच्ने तरिका अथवा चाहिँ बानी बेहोराहरूको चाहिँ विधिहरू होइन, कस्तो कस्तो कोरियनहरूले चाहिँ सोच्छ, कस्तो कस्तो बानी छ, कस्तो कस्तो उनीहरूले चाहिँ लामो आफ्नो पुर्खाहरूबाट चाहिँ सिकेर आयो, ती कुराहरू चाहिँ यो सोक्दाम उखानभित्र चाहिँ रहेको हुन्छ अरे। अनि जस्तो नाम लियो सैतान हजुर, कसैको खुट्टा लामो छ, त्यही भएर अर्काको कुरा नकाट्नु, खुट्टा लामो छ, खुट्टा लामो रहेछ यस्तो यस्तो भन्छ नि होइन, भित्ताको पनि कान हुन्छ हो त्यस्तो त्यस्तो। अनि 한국인들이 전통적으로 말이 가치를 होइन, 전통적으로 말의 가치를 중요하게 여겼다 भने चाहिँ कोरियनहरू चाहिँ 전통적으로 भने चाहिँ पुरानो होइन, परम्परागत होइन, पुरानो कुराहरूको चाहिँ खाच्छी भनेको चाहिँ मान्यतालाई चाहिँ एकदमै महत्त्वपूर्ण राख्छ। जस्तो हामी पनि पुरानो बाजे बोजूले भनेको कुराहरू यस्तो यस्तो सुन्नु, उस्तो उस्तो नसुन्नु होइन, जसको सिङ छैन उसको नाम तिखे होइन, धेरै बाटो पल्टिनेहरूलाई त्यसो त्यसो भन्छ नि, हो त्यस्तो कुराहरू चाहिँ भने कोरियनहरूले चाहिँ अहिलेका आधुनिक मान्छेहरूले पनि कोरियनहरूले पनि त्यस्तो कुराहरूको त्यो काच्छी भनेको चाहिँ मूल्य मान्यतालाई चाहिँ एकदमै महत्त्व साथ चाहिँ मान्छ। यगिद्दा भनेको चाहिँ सेङ्गाकादा विचार गर्छ भन्ने। खुरेस मालग्वा खन्ल्यान्थेन सोक्दामी थुकी मानगो होइन, यन्देइन्दुरिदो आजु छिन्सुकागे सायङ थोएको इत्ता भनेछ। त्यही भएर चाहिँ मालग्वा भनेको कुराकानी अथवा चाहिँ शब्द अथवा त्यसैसँग सम्बन्धित होइन, यो विचार सोक्दाम भने चाहिँ उखानहरू चाहिँ विशेष गरेर होइन, विशेष गरेर एकदमै धेरै छ अरे। केसँग सम्बन्धित शब्द या त कुराकानीसँग भनाइहरूसँग सम्बन्धित त्योहरू चाहिँ एकदमै धेरै भएर चाहिँ अहिलेका आधुनिक मान्छेहरू पनि आजु भनेको चाहिँ एकदमै ज्यादै छिन्चुकाके भनेको चाहिँ एकदमै परिचित भएर घुलमिल भएर चाहिँ प्रयोग गर्छ, एकदमै परिचित साथ यो कुराहरू चाहिँ प्रयोग गर्छ अरे। येरुल थुर भने चाहिँ उदाहरणको लागि खानुन मारी खोवाया ओनुन मारी खोप्ता भनेछ। यसको त्यो आफूले भनेको वचन राम्रो भयो भने, आफूले गर्ने व्यवहार राम्रो भयो भने दोस्रोको पनि राम्रो वचन या त व्यवहार पाइन्छ भन्नु खोजेको क्या। के भन्छ, give respect and take respect भन्छ नि, अरूलाई आदर गर्नु अनि आफूले पनि आदर पाउनु हो, त्यस्तै त्यस्तै कुरा। अनि माल हानमा दिए छन्याङ फिद्दो खाप्नुन्दा भनेको चाहिँ छ। यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि कुराकानी मात्रै यो के भन्छ, कुराकानी चाहिँ राम्रो गर्यो भने चाहिँ राम्रै वचन चाहिँ जस्तो गर्यो त्यस्तै फिर्ता हुन्छ। जस्तो तपाईँले कसैलाई त भन्नु भने त नै फिर्ता आउँछ होइन, तपाईँले कसैलाई तपाईँ भन्नु भने तपाईँ नै आउँछ। जस्तो व्यवहार त्यस्तै हो, जस्तो शब्द तिमीले प्रयोग गर्छौ त्यस्तै हुन्छ भन्नु खोजेको। अनि मारी सिगा थेन्दा भनेको छ। अब यो सिगा के भन्छ, कुराकानी चाहिँ शब्द चाहिँ के हो त भन्दाखेरि बिउ हो, जेको पनि बिउ। तपाईँले राम्रो रोप्नु भने राम्रै आउँछ, नराम्रो भने नराम्रो, यस्तो यस्तो। वा खातुन सोक्दामे मारी छुङ्सी हानुन हाङ्गुगिने सागो फाङ्सेको फान्यङ थियो इत्ता भनेको चाहिँ शब्द तपाईँले कसैलाई शब्द राम्रो भन्नु भने राम्रै आउँछ, कसैलाई व्यवहार राम्रो गर्नु भने राम्रै आउँछ। शब्दको बिउ नै शब्द हो होइन, शब्द चाहिँ कुनै पनि कुराको चाहिँ बिउ हो, त्यस्तो त्यस्तो भनेको छ। अनि त्यस्तो खालको योहरूले चाहिँ के भन्छ, यो उखानहरूले चाहिँ के भन्छ भन्दाखेरि माल भनेको चाहिँ कुराकानी, वचन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कोरियालीहरूको विचारलाई चाहिँ प्रतिबिम्बित गर्छ अरे। अनि अर्कोमा छ हानफ्यन फार अप्नुन मारी छन्ली खान्दा भनेको चाहिँ अब एउटा कुरा भनाइ के भन्छ शब्द या त भनाइहरूको चाहिँ के हुन्छ त भन्दाखेरि खुट्टा त हुँदैन तर धेरै टाढो जान्छ। छन्ली खान्दा, यो छन्ली खान्दा भनेको अब बुझाउनेले त त्यसरी पनि अब बुझाइरहन्छ। यो कोरिया प्रायद्वीप होइन, यहाँ छेजुदो छ। अनि यो उत्तर कोरिया यहाँनिर बिचमा डिमेट्रोलाइज यो रेखा छ, उत्तर यो दक्षिण कोरिया, उत्तर कोरिया, अनि यो यता तल छेजुदो। यो माथि उत्तर कोरियाको टुप्पोदेखि यता छेजुदोको अन्त्यसम्म चाहिँ छन्ली भनेको चाहिँ हजार होइन, हजार त्यो माइल छ भन्ने कुरा हो होइन, यसको लम्बाइ। अनि अब यहाँनिर कुरा गरेको चाहिँ यहाँ पनि सुनिन्छ भन्ने कुरा हो क्या। त्यही भएर अरूको वचन के के नकाट्नु, कहाँ कहाँबाट सुनिन्छ भन्ने कुरा हुन्छ नि, हो त्यही भन्नु खोजेको। सोक्दामी ना होइन, होराङ्गी त छेमारी हामीयन ओन्दा भनेको चाहिँ अब होराङ्गी भनेको चाहिँ के हो त भने सिंह हो। मैले कुरा गर्ने नै सिंह पनि आउँछ भन्नु खोजेको हो होइन नि। नाम लियो सैतान हजिर भनेको अब कसैको कुरा काट्दै गरेको अघि आइपुग्यो क्या, या त खुट्टा लामो छ भन्ने हुन्छ होइन। अनि नाच मारुल सेका थुत्गो फानमालु छुइका थुन्नुन्दा भनेको चाहिँ यो भित्ताको पनि कान हुन्छ भन्नु खोजेको क्या। दिनमा तपाईँले कुरा गर्नु भने चराले पनि सुन्छ, राति चाहिँ मुसाले पनि सुन्छ भनेको चाहिँ कुरा गर्दा चाहिँ एकदमै होसियारी साथ गर्नुहोस् भन्ने कुरा। यो सबैभन्दा माथिको सोकदाम चाहिँ कुरा तपाईँको भनाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, त्यही भएर भनाइ चाहिँ एकदमै ख्याल गरेर गर्नु भन्ने हुन्छ माथिको सोकदामहरूले। यो तलको चाहिँ के भन्छ कुराकानी चाहिँ अब गर्दाखेरि चाहिँ एकदमै होसियारी होइन। अनि सोकदाम छ र मारुल हाल्थे छोसिम हाराको ख्यौनुल थाम्ग्यो इन्नु सोकदामी मान्था भनेको छ। अब माथि चाहिँ शब्दसँग सम्बन्धित कुराहरू, अब यता चाहिँ कुराकानी गर्दा चाहिँ एकदमै छोसिम गरेर मात्रै कुरा गर्नु। तपाईँले कुरा काट्दै गर्दा पनि त्यो मान्छेले सुन्न सक्छ, भित्ताको पनि कान हुन्छ, अब त्यही भन्नु खोजेको। यी फाके अत्तन साङवाङ सनुन्जी मारुल अन्जेना फारो आगे खारस हेया हान्दानुन उइमिगा थाम्गे इत्नुन इबुन पितुरजदो मारुल फारो हेया होइन खातुन मारिरादो आ थारुगो अ थारुदा रानुन सोक्तामित्ता। अनि अब अर्को चाहिँ यो भन्दा अर्कै पनि कस्तो खालको अवस्था, जस्तो सुकै परिस्थिति या अवस्थामा पनि के भन्छ सिधै कुरा गर्ने होइन, टेढो मेढो नबनाइकन सिधा कुरा गर्ने भन्ने अर्थ राख्ने चाहिँ के भन्छ ऊहरू छ अरे उखानहरू। त्यो चाहिँ के भन्छ इबुन पिदुरज्यदो मारुल फारो हेदा हेरा भनेको चाहिँ अब कोरियनहरू चाहिँ ढाँटेको खजित माल चाहिँ कहिल्यै मन पराउँदैन क्या होइन। तपाईँले बिहे गर्नुभएको छ तर यता चाहिँ बिहे गरेको छुइनँ भनेर साउलाई भन्नुभयो, फेरि पछि चाहिँ अब मैले E7 बनाएँ मेरो बुढी ल्याउनु पर्ने छ भने एकदम रिसाउँछ, किन तैँले आउँदाखेरि सुरुमा बिहे गरेको छुइनँ भनेको होइन भनेर त्यसरी ऊ गर्न सक्छ क्या। त्यो चाहिँ के भने जस्तो सुकै अवस्थामा पनि सिधा कुरा गर्नु, नढाँट्नु भन्नु खोजेको। इबुन होइन जिब्रो चाहिँ अब त्यो बाङ्गिए पनि होइन के भन्छ कुरा चाहिँ सिधा गर्नु भन्ने। अनि खातुन मारिराधो होइन आ थारुगो अ थारुदा भन्ने चाहिँ अब उस्तै भने पनि अब यता र उता चाहिँ भिन्नता हुन्छ भन्ने चाहिँ के भन्छ सोक्तामहरू छ अरे। अनि हाङ्गुगे मालगुवा खन्यान्थेन सोक्तामी मानुन इयुगा मुसिमनिका भनेको चाहिँ अब कोरियनहरूमा चाहिँ यो शब्द कुराहरू कहानी गर्दा चाहिँ होइन कुराकानीसँग सम्बन्धित सोक्ताम चाहिँ धेरै हुनुको कारण चाहिँ के के हो अरे भनेर चाहिँ यहाँ सोधेछ होइन। यहाँनिर किन खुरेसा मालगुवा खन्लेन्थेन थुगी मानको होइन यसो ऊ भनिरहेछ नि, किन भनेछ भन्दाखेरि यहाँनिर के भन्छ सोक्दामुन यो सुरुदेखि नै लेख्नुभयो भने पनि हुन्छ होइन, नभए चाहिँ सोक्दामुन ओरे इन्सेङ ख्यङम थोङे अत्नुन ख्यौनुरास खुवाने हाङ्गुगेस सागो फाङ्सी थोङ्या थामको इत्ता होइन। अनि हाङ्गुकिङ धुरी छन् यो मात्रै अझै यो लास्टको मात्रै गर्नु भने हुन्छ। हाङ्गुकिङ धुरी छन्तुङ चकुर मारी काचिनुन छुङ्गे आगे यगिद्दा खुरेसा मालगुवा खन्जन्थेन सोक्दामी थुकी मानको होइन मान्सुमनिदा भनेर भन्नु भने हुन्छ। माथिदेखि सरासर सार्नु भन्यो भने हुन्छ। त्यो तपाईँलाई यदि यो पढ्ने यो चाहिँ केमा सोध्छ भन्दाखेरि खुसुल सियममा सोध्छ। खुसुल सियममा सोद्धा चाहिँ अब यही पढ्नु लाउँछ अनि यता तलको यही उत्तरहरू के भन्छ प्रश्नहरूको उत्तर गऱ्यो भने यहाँदेखि सुरुदेखि भट्टटटट भन्नु भने पनि हुन्छ, या त यहाँदेखि यसैलाई मात्रै भन्नु भने पनि हुन्छ। अनि 2 नम्बरमा मारुन छोसिम हेस हारा नुन उइमिगा थामगे नुन सोक्दामी अतन गद्दुरी इसिमनिका। अब कुराकानी गर्दा चाहिँ एकदमै छोसिम गरेर गर्नुपर्ने भन्ने चाहिँ कुन कुन हो त भन्दाखेरि खानुन मालिक होवाया ओनुन मालिक होब्दा हानमा दिए छन्ली खान्दा, यो हो त होइन नि, यो हो त होइन, यो त मालसँग सम्बन्धित हो। तर कुराकानी गर्दा चाहिँ एकदमै के गर्ने भन्दाखेरि कुराकानी गर्दा चाहिँ एकदमै धेरै के भन्छ छोसिम गरेर गर्नुपर्ने कुराहरू चाहिँ के के छ भन्दा नाजमा ए होराङ्गिदो होइन, के भन्छ हान यो भयो एउटा हान फाल अप्ने ए हानफ्योन फाली अप्नु ए के भन्छ फाली अप्नुन मारी छन्ली खान्दा यो एउटा भयो। अनि एउटा नाजुन सेगा थुत्गो फामुल छुइगा थुन्नुन्दा, अनि त्यस्तो होराङ्गिदो यो के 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 भन्नेहरू चाहिँ पर्यो तिनटा होइन। अनि यरबुनी खोयाङी मालको खन्ल्यान्थेन सोक्दामु र मुसुन सोक्दामी इसुमनिका। यो के के छ त भन्दाखेरि भित्ताको पनि कान हुन्छ, त्यस्तो त्यस्तो कुराहरू होइन। त्यो कुराहरू चाहिँ नेपालमा पनि अब तपाईँहरूले आफै छानेर लेख्नुहोस्। अनि यहाँनिर दुईजना काने खुसी गर्छ, चाहिँ काने खुसी गरेको चाहिँ कहाँ काम सुन्छ भन्ने कुरा हो होइन। त्यही भएर माल भन्दाखेरि छोसिम गर्नुपर्ने। अनि मारुल खोप गे हाँसेयो भनेर चाहिँ अब कुराकानी चाहिँ एकदमै राम्रोसँग गर्नुहोस् भनेर चाहिँ भनिरहेको छ। यता चाहिँ रिसाइरहेको छ दुइटै होइन। खानुन मारी खोवाया ओनुन मारी खोन फबियो भनेछ। राम्रोसँग कुरा गर भनेर यो बुढा रिसाइरहेको छ। यता चाहिँ तैँले नै अगाडि राम्रो भनेन जस्ताको त्यस्तै ढेँडोलाई निश्चय भनेको जस्तै खानुन माली तैँले भनेको कुरा अब राम्रो भने पो मैले राम्रो भन्छु भन्ने खालको अब रिसाइरहेको छ यहाँनिर। अनि यिनीहरू दुईजना कानी खुसी गरिरहेछ होइन। नाचमालु सेगा थुतको के अरे फाममारी छुइगा थुरयो भनेको छ। अब के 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 भनिरहेछ, अब के भन्छ काने खुसी गरिरहेछ होइन। दिनमा चाहिँ अब चराले सुन्छ, रातिको कुरा चाहिँ उसले सुन्छ भनेको चाहिँ भित्ताको पनि कान हुन्छ, बिस्तारै भन अरूलाई नभन, त्यस्तै त्यस्तै अर्थमा। अनि होराङ्गिदो छेमारी हामीयन ओन्दा भने चाहिँ अब मैले कुरा गर्दै गर्दा चाहिँ होराङ्गी पनि आउँछ भनेको चाहिँ अब होराङ्गीले पनि सुन्छ भनेको नाम लियो सैतान हजिर भन्ने खालको सोक्ताम। अनि फेउन अहुई वागिन भनेको चाहिँ आफूले सिकेको अब शब्दहरूलाई चाहिँ एकचोटि पुनः चेक गर्ने। अन येजरुल सिकिदा भने चाहिँ भाषाको चाहिँ अब यो शिष्टतालाई चाहिँ पालना गर्नु। ओलबारुन अनरुल सायङादा भने चाहिँ उचित भाषाको चाहिँ प्रयोग गर्नु। तेवा छाङसोए मातके मालान्दा भनेको चाहिँ समय र ठाउँ परिस्थिति अनुसार चाहिँ मिल्ने गरी चाहिँ कुराकानी गर्नु। फ्योजुनहरू खुसादा स्ट्यान्डर्ड भाषा चाहिँ बोल्नु होइन। छङ्वा खागे फारुमादा भने चाहिँ प्रष्टसँग चाहिँ उच्चारण गर्नु। छकजलान होछिङ्गुल सुद्धा भनेको चाहिँ उचित मिल्ने चाहिँ सम्बोधनको प्रयोग गर्नु। जस्तो फान्जाङनिमलाई साजाङनिम भन्यो भने त्यो राम्रो भनेको हुन्छ हुँदैन नि, हुँदैन, रिसाउँछ नि फान्जाङनिमहरू पनि। म फान्जाङनिम होइन साजाङनिम, अब उसलाई साजाङनिमसँग कति डाहा भइरहेको हुन्छ, साजाङनिम हुन कति मन परिरहेको हुन्छ होइन। फान्जाङलाई डाइरेक्ट साजाङ भन्दा पनि रिसाउँछ, साजाङनिमलाई फान्जाङ भन्यो भने त झन् धेरै रिसाउने त भइहाल्यो। फिसोक गाली गलौज होइन। माचुम फबुल थुलिदा भनेको चाहिँ अब यो स्पेलिङ चाहिँ मिस्टेक हुनु। अनि त्यो सिगिरुल छालमा दादा यो स्पेस दिएर लेख्नलाई चाहिँ गल्ती गर्नु। फारुमी फुछङवा कादा उच्चारण चाहिँ अस्पष्ट हुनु। अक्याङी फुछाइन सुरोप्दा भनेको चाहिँ के भन्छ लवज चाहिँ अप्राकृतिक हुनु, अर्कै खालको बोल्नु। सोक्ताम उखान वार्योङ प्रयोग सिन्जो नयाँ शब्दहरू, युहेङ प्रचलित भाषाहरू होइन। फ्रिक्वेन्ट वर्ड थानगा छाल आन्ता औरुदा तौरुदा भनेको चाहिँ शब्दहरू अब राम्रोसँग भन्ने बेलामा नआउनु। मोगुग भनेको त आफ्नो मातृभाषा, सक्ता भनेको चाहिँ घुल्नु मिसिनु, हेत्कालिदा अब झुक्किनु होइन। साथुरिलुल सुद्धा भनेको चाहिँ अब विशेष क्षेत्रगत त्यो भाषाहरू शब्दहरू चाहिँ बोल्नु। थुङमुन सदा पादा भनेको चाहिँ गलत उत्तरहरू दिनु होइन, एउटा के भनिरहेछ अर्कै दिनु। उइदो आधा भनेको चाहिँ आफ्नो भनाइ अभिव्यक्ति जस्तो। खेल्से माता सङ्कल्प, खरेछ ग्राहक, छिरु आधा अल्छी लाग्दो झ्याउ लाग्दो, छन्य भनेको चाहिँ बिल्कुलै केही नगर्नु भन्ने हुन्छ, छल्ते जस्तो। अनि मालथातुम भनेको चाहिँ वाद विवाद, फ्यलिल खासै कुनै गतिलो काम होइन। युछाङ आधा भनेको चाहिँ अब एकदमै खुसादा खतरा गरी बोल्नु हैन। छिक्सल चकिदा भनेको चाहिँ सिधा ठाडो बोल्नु हैन। ख्यक्सिकुल छारिदा भनेको चाहिँ औपचारिकतालाई अब पुरा गर्नु। छ्यान भनेको चाहिँ आफ्नो प्रस्तावहरू। छेछी भनेको चाहिँ मौलिकपन। ह्यन्साङ भनेको चाहिँ अब नयाँ कुरा हैन, वर्तमान अवस्थाहरू। फाक्वे भनेको चाहिँ अब नष्ट विनाश हुनु। होरानु इरखिदा भनेको चाहिँ अब लथालिङ्ग क्रम बिग्रिनु। थान्जल भनेको चाहिँ कटौती अवरोध। युवालादा भनेको चाहिँ कारण हुनु, एउटा चाहिँ प्रेरित गर्नु भन्ने पनि हुन्छ। अनि मुबुन फ्यल आदा भनेको चाहिँ अब अविवेकपूर्ण हैन, दिमाग नलगाउनु भन्ने। खाल्लम भनेको चाहिँ स्तम्भ। फेक्यङ भनेको चाहिँ पृष्ठभूमि। अनि खुब्यन आदा भनेको चाहिँ एकदमै चाँडै परिवर्तन हुनु। फान्यङ आदा भनेको चाहिँ के भन्छ दर्शाउनु हैन। अनि सेदे छाई भनेको पुस्ता अन्तर। फान्यङ आदा दर्शाउनु भन्ने हैन, प्रतिबिम्बित गर्नु। अनि छुल्यन देखा पर्नु। इन्जङ आदा मान्यता प्राप्त गर्नु। उइसा सोतोङ कम्युनिकेसन। छिजक आदा भनेको चाहिँ अब औल्याउनु, यो हो भनेर भन्नु हैन। छकजल आदा उचित हैन। मिडिया छियाङ आदा भनेको चाहिँ रोक्नु। र यति भन्दै आज हामीले चाहिँ किप लेभल 4 को चाहिँ च्याप्टर 10 चाहिँ सकाएको छौँ। अब तपाईँहरू कसै नयाँ आउनु भएको छ, ठिकै लाग्यो क्लासबाट चाहिँ यो क्लास लिएर चाहिँ खासै घाटा लागेन, केही केही कुरामा चाहिँ अब सिके भन्नुहुन्छ भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो च्यानलको चाहिँ प्रमोट गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि भन्छुन गराइदिनु होला, सब्सक्राइब गरिदिनु भनेर। र तपाईँले पनि आफ्नो वालहरूमा या त साथीहरूलाई चाहिँ सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। तपाईँ अर्को दिन चाहिँ शुभसँग बित्योस्। हवस् त, नमस्ते।